नमस्कार, अनलाइन खबर कुराकानीमा यहाँलाई स्वागत छ। आज हामी समाजशास्त्री डाक्टर दिपेश घिमिरेसँग कुरा गर्छौँ। उहाँ त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र पढाउनुहुन्छ। त्योभन्दा बढी भ्रष्टाचार नियन्त्रण र सुशासनका सन्दर्भमा अध्ययन र वकालत गर्नुहुन्छ। उहाँका करिब एक दर्जन पुस्तकहरू प्रकाशित छन् र कैयौँ शोधलेखहरू पनि प्रकाशित छन्। आज हामीले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर उहाँलाई बोलाएका हौँ। सुरुमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो विभिन्न अध्ययन, छानबिन प्रतिवेदनहरूले नेपाललाई भ्रष्टाचारको जोखिमयुक्त मुलुक हो भनेर चिनाएको छ र त्यो खालको लिटरेचरहरू भेटिन्छ। यो ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशित गर्ने प्रतिवेदन र सूचकाङ्कहरूले पनि त्यही कुरा गरेको छ। तपाईँले भ्रष्टाचारको बारेमा धेरै लेख, अनुसन्धानात्मक लेख र अध्ययनहरू गर्नुभयो। भ्रष्टाचारलाई आफ्नै नाङ्गै आँखाले चाहिँ देख्नु भएको छ कि छैन?
बडा रोचक प्रश्न। वास्तवमा साँच्चै नै भन्ने हो भने नेपालमा धेरैवटा अध्ययनहरू जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमका अध्ययनहरू भएका छन्, ती सबै अध्ययनहरूले भ्रष्टाचारको जोखिमयुक्त देशको रूपमा नै नेपाललाई चिनाएको छ वा देखाएको छ। नेपालका आफ्नै जुन हाम्रा संवैधानिक आयोगहरूका वार्षिक प्रतिवेदनहरू हामी हेर्छौँ र त्यहाँ पर्ने उजुरीहरू र त्यसले देखाएका बेरुजुको भोल्युम हेर्छौँ भने पनि यो असाध्यै भ्रष्टाचारको जोखिमयुक्त देशको रूपमा रहेको छ। अब यही सन्दर्भमा म पनि यही देशको यही समाजको एउटा सदस्य भएको हिसाबले कैयौँ ठाउँहरूमा भ्रष्टाचारलाई नाङ्गै आँखाले देख्न सकिन्छ। जस्तो कतिपय ठाउँहरूमा हामी सेवा लिन गयौँ भनेदेखि आफैले त मैले त्यसरी पैसा दिनु परेको छैन, यद्यपि कैयौँले पैसा दिइरहेको छ भनेर बाहिर आएर गफ गरिरहेका कुराहरू, त्यहाँ गुनासो गरिरहेका कुराहरू, पैसा मागेकै कारणले चाहिँ त्यहाँ सेवा लिन पाइएन भन्ने गुनासाहरू सुनिरहेको हुन्छ। त्यो सँगसँगै अर्को सँगै चाहिँ के देखिन्छ भने कतिपय विकास निर्माणका कामहरू भनिएका छन् नि, जस्तो सडक निर्माणको कुरा भनौँ वा पुल पुलेसा निर्माणका कुरा भनौँ, जुन चाहिँ बनी नसक्दै भत्किसकेको, बनी नसक्दै पिच उक्किसकेका यी यस्ता यावत घटनाहरू पनि जति छन् यी नाङ्गो आँखाले देखिएका भ्रष्टाचारका उदाहरण हुन्। त्यही भएर मैले पनि देखेको छु।
एउटा सन्दर्भ छ नि, अलि पहिले केही दशक अघिसम्म कसैलाई भ्रष्टाचारको आरोप लायो र अदालतबाटै ठहर भयो भने पनि यो भ्रष्टाचार हो, यो भ्रष्ट हो अथवा यसले भ्रष्टाचार गरेको हो भनेर मान्छेले कुरा काट्नुपर्दा काने खुसी गर्थे, साउती गर्थे। अहिले हाकाहाकी सञ्चार माध्यममै, सार्वजनिक वृत्तमै तँ भ्रष्ट होस्, मभन्दा त तै बढी भ्रष्ट होस् भन्ने करोडौँका आरोपहरू लगाउने कुराहरू खुल्लम खुल्ला रूपमा आइरहेका छन्।
ओहो,
यो खुलापनको विस्तारले हो अथवा भ्रष्टाचार नै बढेका कारणले यो भएको हो?
यसको पछाडि चाहिँ धेरै कारणहरू छन्। खास गरी संसारमा कुनै पनि त्यस्तो देश वा समाज छैन जहाँ भ्रष्टाचार नभएको होस् र नहोस्। यसको मतलब सबै ठाउँमा भ्रष्टाचार कुनै न कुनै रूपमा छ, तर धेरै ठाउँहरूमा अझ हामीले अहिले भन्यौँ भने अलि विकसित देशहरूमा, अलि विकसित समाजहरूमा चाहिँ भ्रष्टाचार इभेन्टको रूपमा रहेको हुन्छ, एउटा घटनाक्रमको रूपमा रहिरहेको हुन्छ भने हाम्रो जस्तो समाजमा चाहिँ यसले संस्कृतिको रूप धारण गरिसकेको छ, यो कल्चर बनिसकेको छ। त्यही कारणले गर्दा जहाँ यो चाहिँ इभेन्ट रहिरहेको हुन्छ, इभेन्टकै रूपमा वा घटनाक्रमको रूपमा नै रहिरहेको हुन्छ, त्यसमा चाहिँ त्यो अघि यहाँले भन्नुभएको जस्तो काने खुसी गर्ने वा सिधै भन्नलाई गाह्रो हुने स्थिति हुन्छ भने एउटा संस्कृति नै बनिसकेपछि त त्यो त एकदम सहज, त्यो समाजमा त्यो बारेमा कुरा गर्न, मान्छेलाई ब्लेम गर्न, मान्छेलाई औँलो ठड्याउन वा सबै कुरा गर्न सहज हुन्छ। त्यही भएर मलाई यतिखेर के लाग्छ भने नेपालमा भ्रष्टाचार चाहिँ इभेन्टबाट कल्चरको रूप जुन धारण गरिसकेको छ त्यसको कारणले यति सहज भएको हो जस्तो लाग्छ मलाई। मान्छेले त्यसलाई धेरै ठुलो इस्युको रूपमै लिन छोडिसक्यो। जस्तो यसले भ्रष्टाचार गरेको कारणले यो चाहिँ अदालतले दोषी प्रमाणित गर्यो भन्यो भने पहिला जुन किसिमको सामाजिक एउटा किसिमको बहिष्करणको वा ह्युमिलेसनको जुन एउटा अवस्था भोग्नु पर्थ्यो कुनै व्यक्तिले, अहिले त्यस्तो अवस्थै देखिँदैन। कति त झन् खुल्लम खुल्ला पार्टीको नेतृत्व गरेर होइन मुद्दा चलिरहेछ, तर यतातिर चाहिँ नेतृत्व गरिरहेको यस्ता कैयौँ केसहरू हामीले देख्छौँ। त्यही भएर यो संस्कृति भइसकेपछिका असरहरू हुन् वा अवस्था हुन् जस्तो लाग्छ।
हामीले ऐतिहासिक दस्तावेजहरू हेर्दाखेरि सुशासन, शासकीय सुधार, न्यायका कुराहरूका कैयौँ कुराहरू भेट्छौँ। पृथ्वीनारायण शाहकै दिव्योपदेशमा पनि भ्रष्टाचारका सन्दर्भहरू, त्यसलाई रोक्नुपर्ने कुराहरू छन्।
तर भ्रष्टाचार भयो भनेर ऐतिहासिक सन्दर्भ खोज्ने हो भने हामी कति अगाडिसम्म पुग्न सक्छौँ?
मानव सभ्यताको धेरै अगाडिदेखि भ्रष्टाचार भएको हामी देख्न सक्छौँ। जस्तो उदाहरणको लागि मनुस्मृति हेर्छौँ भने कौटिल्यको अर्थशास्त्रमा पनि भ्रष्टाचारको बारेमा त्यसले केही व्याख्या गरेको छ। त्यहाँ चाहिँ खास गरी उदाहरणको लागि जो चाहिँ राजस्वमा काम गर्ने कर्मचारी हुन्छन् त्यो र माछा उस्तै हो, कतिखेर पानी खाइरहेछ भन्ने माछाको थाहा नभए जस्तै यतातिर कसरी लिइरहेछ भन्ने थाहा हुँदैन भन्ने तहको कुराहरू चाहिँ हामीले करिब त्यो मनुस्मृतिमा के भन्छ त्यसलाई त्यो कौटिल्यको अर्थशास्त्रमै हामी त्यो कुरा पाइरहेका छौँ। भनिसकेपछि यसको सुरुवात त निकै अगाडिदेखि नै छ। तर मूलत आधुनिक समाजको कुरा गर्छौँ, आधुनिक नेपालको कुरा गर्छौँ भने चाहिँ पृथ्वीनारायण शाहको एकीकरणकै समयमा पनि घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भनेको चाहिँ त्यहाँ कुनै न कुनै रूपमा भ्रष्टाचार एक्जिस्ट गरिरहेको थियो, रहिरहेको थियो भन्ने एउटा देखिन्छ। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने रणबहादुर शाहको हत्याको कुरा त भ्रष्टाचारको काण्डसँग नै जोडिएको छ होइन। त्यहाँ 18,000 जति पैसा चाहिँ हिनामिना भएको कुरासँग चाहिँ झगडा हुँदै जाँदाखेरि चाहिँ उनीमाथि पनि त्यो प्रहार भयो तरबार, अनि अर्को जसले शेरबहादुर शाहलाई पनि प्रहार भएर दुइटैको हत्या भएको देखिन्छ। भनिसकेपछि त्यो अगाडिदेखि हामी इतिहासको निकै अगाडिदेखि पनि छ र आधुनिक नेपालको जुन हाम्रो राज्यको एकीकरण सँगसँगै पछि पनि भ्रष्टाचार भएको देखिन्छ।
राणा शासनकालको अन्त्यपछि
राणा शासन खास गरी 1903मा होइन, 1903 असोजबाट चाहिँ जुन राणा शासन सुरु भयो, राणा शासन सुरु हुने बेलामा हुन त त्योभन्दा अगाडि पनि भ्रष्टाचार भन्ने शब्द त त्यो बेला थिएन, राज्यको दोहन वा ढुकुटीको मास्ने भन्ने खालको कुराहरू थियो। राणा शासनभरि चाहिँ करिब 104 वर्षको राणा शासनमा चाहिँ जति पनि त्यो बेलाको राज्यको रेभिन्यू जेनेरेट हुन्थ्यो त्यो सम्पूर्ण रेभिन्यू चाहिँ कि के अरे प्रशासनिक खर्च भएभन्दा बाहेक चाहिँ श्री तीनको निजी सम्पत्तिको रूपमा चाहिँ रहेको देखिन्छ हामी। त्यही कारणले गर्दा राणाकाल त राणा शासन भनेको त त्यो भ्रष्टाचार भन्ने भन्दा नि देशै एउटा परिवारको लागि परिवारको स्वार्थ सिद्ध गर्ने एउटा माध्यम, एउटा इन्स्ट्रुमेन्ट वा एउटा सम्पत्ति जस्तो भएको हुनाले त्यो बेला त अब सबै पैसा नै राज्यको त एउटा निजी परिवारको सम्पत्तिको रूपमा थियो। त्यो बेला पब्लिक र प्राइभेट भन्ने चाहिँ स्पष्ट डिमार्केसन थिएन।
त्यो सीमारेखा कोर्ने काम चाहिँ खास गरी प्रजातन्त्रको स्थापनापछि
हजुर, विक्रम सम्वत 2007 सालमा जब नेपालमा प्रजातन्त्रको स्थापना भयो, त्यो प्रजातन्त्र स्थापना भएपछि विक्रम सम्वत 2009 साल चैत्रतिर आइपुग्दाखेरि चाहिँ एउटा भ्रष्टाचार निवारण सम्बन्धी पहिलो कानुन चाहिँ नेपालमा ड्राफ्ट भएको देखिन्छ। त्यसपछि मात्रै यो कुरा चाहिँ भ्रष्टाचार हो र यो होइन भन्ने कुरा चाहिँ त्यो ऐन आइसकेपछि मात्रै सुरुवात भएको हो। त्यही भएर हामीले भ्रष्टाचारको आधुनिक परिभाषाको बारेमा यदि खोजी गर्छौँ भने चाहिँ त्यसलाई करिब विक्रम सम्वत 2009 सालतिरबाट मात्रै हामीले छलफल गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडिको त राज्य कोष नै त्यही पब्लिक र प्राइभेट, सार्वजनिक र निजी सम्पत्ति बिचको जुन एउटा सीमारेखा हुनुपर्ने हो त्यो सीमारेखा नै नकोरिएको हुनाले हामीले आज बसेर राणाकाललाई हेर्नुभन्दा पनि राणा शासनकै समयमा गएर हामीले त्यो समयलाई, त्यो शासनलाई हामीले एनालाइसिस, विश्लेषण गर्नुपर्छ वा अध्ययन गर्नुपर्छ। अनि त्यो बेला चाहिँ त्यो गर्नुलाई वा राज्यको जुन कोषबाट आएको पैसालाई आफ्नो निजी स्वार्थमा प्रयोग गर्नुलाई भ्रष्टाचार मानिँदैन थियो। त्यही भएर अहिले पनि हामी त्यसलाई भ्रष्टाचार भन्न सक्दैनौँ।
17 सालमा राजा महेन्द्रले प्रजातन्त्रको कु गरेको भन्ने कु गरेको देखिन्छ। त्यो अवस्थामा दलहरूले चाहिँ प्रजातन्त्रलाई राम्ररी प्रयोग गर्न सकेनन्, दलहरू विकृत भए भन्ने आरोप छ, विसङ्गतिका कुरासम्म छ। त्यहाँ पुग्दा पनि भ्रष्टाचार भन्ने आरोप चाहिँ दलहरूलाई सोझै लागेको थिएन है।
हो, त्यसको धेरैवटा कारणहरू छन्। एउटा कारण चाहिँ खासमा विक्रम सम्वत 2009 सालको ऐनमा हामी हेर्छौँ भने त्यो विक्रम सम्वत 2009 सालको ऐनले राजनीतिक दलहरूलाई भ्रष्टाचारको दायराभित्र ल्याएकै थिएन। खास गरी त्यसले चाहिँ मूलत प्रशासनिक क्षेत्रमा भइरहेको भ्रष्टाचारहरूको बारेमा चाहिँ त्यो भ्रष्टाचारको बारेमा नियन्त्रण गर्ने कुराहरूमा बढी त्यो केन्द्रित छ। विक्रम सम्वत 2015 सालको जुन सरकार बन्यो, 15 सालको निर्वाचनपछि त्यसपछि विक्रमसम्म 2017 सालसम्म पनि केही घटनाक्रमहरू चाहिँ आएका छन्, त्यसको बारेमा स्वतन्त्र रूपमा पुष्टि भएका छैनन् ती घटनाहरूमा भ्रष्टाचार भयो कि भएन भन्ने, जस्तो डाले घिउ आयातको त्यो बारेमा पनि त्यो बेलामा धेरै बहस भएको, धेरै लिटरेचरहरूले लेखेको हामी पाउँछौँ होइन, त्यो इतिहासको। त्यही भएर त्यो एउटा थियो। तर त्यो मूलत 2017 सालको जुन पुस 1 गतेको राजनीतिक कु भयो त्यसमा तत्कालीन राजा महेन्द्रले लगाएको दलहरूमाथि लगाएको धेरैवटा आरोपमध्ये एउटा आरोप चाहिँ राज्य कोषमाथिको दोहन वा भ्रष्टाचार चाहिँ बढ्यो, त्यसलाई नियन्त्रण गर्न सकेन भन्ने छ। तर योभन्दा अगाडि अझ एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले हेर्न पाउँछौँ। डाक्टर केआई सिंहको बारेमा चाहिँ यदि हामीले हेर्छौँ भने विक्रमसम्म 2007 सालदेखि 2015 सालको बिचमा पनि धेरै भ्रष्टाचारहरू भयो भन्ने लिटरेचर देखिन्छ। र डाक्टर केआई सिंहको एउटा रोचक कुरा छ, उनी करिब 120 वर्ष नेपालको प्रधानमन्त्री हुनुभयो उहाँ होइन, 120 दिन मात्रै।
120 दिन।
त्यो 120 दिनको बिचमा चाहिँ उहाँले कस्तो भन्नुभएको छ भनेदेखि उहाँको एउटा मात्रै एजेन्डा चाहिँ भ्रष्टाचार नियन्त्रण भन्ने छ होइन, त्यो बेलामा उहाँ प्रधानमन्त्री हुने बेलामा। र त्यो प्रधानमन्त्री भएर जुन भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ उहाँले काम गर्दै उहाँले लुटिएको धन फिर्ता गर्ने भन्ने छ शब्द चाहिँ, त्यो लुटिएको धन फिर्ता गर्ने भनेर उहाँले के के केही कामहरू गर्दै जाँदाखेरि चाहिँ म जब दरबार त्यो लुटिएको सम्पत्तिलाई चाहिँ वा धनलाई चाहिँ मैले ट्र्याकिङ गर्दै गर्दै जाँदा जब म दरबारको गेटमा पुगेँ त्यसपछि मेरो मन्त्री पद चाहिँ प्रधानमन्त्री पद चाहिँ बर्खास्त भयो भन्ने उहाँको छ। भनेको त्यसमा चाहिँ एउटा उहाँकै बारेमा डाक्टर भवेश्वर पङ्गेनीले लेख्नुभएको एउटा प्राध्यापक भवेश्वर पङ्गेनीले लेख्नुभएको एउटा किताब डाक्टर केआई सिंह भन्ने किताब छ, त्यसमा पनि उल्लेख गरे अनुसार करिब 14-15 करोड रुपियाँ चाहिँ त्यो बेलामा राज्यको सम्पत्ति लुटिएको छ, त्यसलाई फिर्ता ल्याउँछु भनेर उहाँले भन्नुभएको कुरा देखिन्छ। भनेको त्यो बेला 14-15 करोड भने त कुल नेपालको बजेटभन्दा पनि ठुलो रकम जस्तो देखिन्छ। त्यही भएर त्यो बेला पनि भ्रष्टाचार चाहिँ थियो मात्रै भन्न खोजेको मैले यो
30 वर्षे पञ्चायतकालको अवधिलाई हेर्ने हो भने पूर्वार्धभन्दा उत्तरार्धतिर आधा समयपछि चाहिँ ज्यादा विकृतिका कुराहरू र काण्डै काण्डहरू पनि छिटपुट रूपमा बाहिर आएका जस्ता देखिन्छन्।
हो।
यो आधा कालखण्ड अगाडिपट्टि जाँदा हामी सुरुवाती चरणमा चाहिँ त्यति धेरै चाहिँ किन नदेखिएको होला अथवा नभएर नै हो कि?
पञ्चायतकालको बारेमा र पञ्चायतकालको राज्यकोषको दोहन र भ्रष्टाचारको बारेमा अझै पनि धेरै अध्ययनहरू भइसकेको छैन। हामीसँग कति अब त्यो भनौँ न त्यो बेलाको सन्दर्भ सामग्रीहरू हामीसँग कति छ कति छैन, कति हामीसँग अहिले यस्ता विभिन्न घटनाक्रमले जली पनि सके होलान्। त्यही भएर मलाई एउटा के लाग्छ भने पञ्चायतकालको भ्रष्टाचारको बारेमा चाहिँ हाम्रो अध्ययनहरू एकदमै धेरै गर्न बाँकी छ जस्तो लाग्छ पहिलो। दोस्रो कुरो चाहिँ सुरुवाती चरणमा भ्रष्टाचार किन पनि हुँदैन जस्तो लाग्छ भने कुनै पनि शासन व्यवस्थामा एउटा निर्वाचन भएर अहिले पनि निर्वाचित भएर नयाँ प्रधानमन्त्री आउनु हुने बित्तिकै सुरुमा त्यो भनौँ न अहिले हामीले विभिन्न नाम दिन्छौँ नि, कोहीले बिचौलिया भन्छौँ, दलाल भन्छौँ, अरू कर्मचारीहरू स्वयंको कुरा गर्छौँ वा दलभित्रकै कुरा गर्छौँ, उनीहरूले त्यो पहिलाको सेटिङ भत्किसकेको नयाँ सेटिङ सुरु नभइसकेको एउटा ट्रान्जिसनल टाइममा भ्रष्टाचार हुने सम्भावना वा त्यसको जोखिम चाहिँ तुलनात्मक रूपमा कम हुन्छ। सम्भवतः पञ्चायतकालको सुरुको पूर्वार्धतिरको समयमा त्यो हुन सक्छ। र मैले अहिले भर्खरै एउटा केशरबहादुर भण्डारीको संस्था र प्रणाली भन्ने एउटा किताब पढिरहेको थिएँ। त्यसमा पनि उहाँले सिधै नभने पनि उहाँले जुन संस्था भनेर राज संस्था र प्रणाली भनेर त्यो बेलाको प्रणालीको कुरा गर्नुहुन्छ, त्यसमा पनि त्यो बेला भ्रष्टाचार थियो भनेर उहाँले लेख्नुहुन्छ। पञ्चायतकालकै कुरा गर्छौँ भने नवराज सुवेदी जो त्यो बेलाको सबैभन्दा एउटा चर्चित राजनीतिक पात्र हुनुहुन्छ, उहाँले कसो कसो गरी भ्रष्टाचार भएको थियो भनेर इतिहासको त्यो कालखण्डमा त प्रष्ट रूपमा लेख्नु भएको छ। अब अर्को एउटा हेऱ्यौँ भने विक्रम सम्वत 2028 सालमा महेन्द्रको निधन भइसकेपछि को समयमा चाहिँ भ्रष्टाचार अलि बढेको हो कि भन्ने किसिमका लिटरेचरहरूले देखाउँछ होइन। खास गरी अगाडि चाहिँ महेन्द्रको एउटा किसिमको त्यसमा अलिकति त्यो भनौँ न सुशासन र भ्रष्टाचार नियन्त्रणमा अलिकति चासो सरोकार भएको कारणले गर्दा त्यसमा चाहिँ नभएको भन्ने किसिमका कति लिटरेचरले देखाउँछ। अब 2032 सालमा तपाईँ आइपुग्नुहुन्छ भने गलैँचा काण्ड त्यो बेलाको सबैभन्दा चर्चित काण्ड हो र त्यही गलैँचा काण्डको बेसमा चाहिँ त्यो बेला संविधान 2019 को संविधान संशोधन भएर भ्रष्टाचार निवारण आयोग भनेर त्यो बेलामा थपियो र मलाई लाग्छ 2038 सालबाट चाहिँ त्यो आयोगले काम गरेको छ होइन भने अलि समयपछि अख्तियार दुरुपयोग निवारण आयोग, सरी, अख्तियार दुरुपयोग निवारण आयोग, जुन चाहिँ जोसँग चाहिँ छानबिन गर्ने, अभियोजन गर्ने र फैसला गर्ने सबै अधिकार थियो, जुन विक्रम सम्वत 2048 सालको चाहिँ जुन लोक के भन्छ यो प्रजातान्त्रिक आन्दोलनपछि गठन भए निर्माण भएको अन्तरिम के अरे नेपाल अधिराज्यको संविधानले चाहिँ यो अभियोजन गर्ने मात्रै अधिकार, छानबिन र अभियोजनको मात्रै अधिकार अख्तियारलाई दियो र त्यसको फैसला गर्ने अधिकार चाहिँ अदालतमै त्यो निहित भयो, जुन प्राकृतिक न्यायको सिद्धान्त बमोजिम थियो, पहिलाको चाहिँ त्यसको एगेन्स्टमा थियो।
अख्तियार दुरुपयोग निवारण आयोग।
भनिसकेपछि त्यसपछिको तपाईँले पञ्चायतकालकै हेर्नुहुन्छ भने त्यो सर्पको छाला तस्करीदेखि लिएर सुन तस्करीदेखि लिएर त्यो बेलामा आजको जुन नेपाल वायु सेवा निगमका आजका काण्डहरू छन् त्यो 2032 सालमै त्यस्ता धेरै काण्डहरू आइसकेका थिए, जुन यो अमेरिकन कम्पनीसँग जहाज किन्ने बारेमा भइरहेको कुरा तपाईँले हेर्नु भने रासायनिक मलको कुरा त्यही बेला छ, गाई काण्ड, गधा काण्ड जस्ता धेरै काण्डहरू चाहिँ त्यो पञ्चायतकालमा थिए। त्यही भएर पञ्चायतकालको सुरुवाती समयको अध्ययन चाहिँ त्यति धेरै देखिँदैन र सम्भवतः मैले अघि भने जस्तो अलिकति सङ्क्रमणकालीन अवस्था पनि हुँदाखेरि त्यसमा चाहिँ अलिकति त्यो तुलनात्मक रूपमा कम घटनाहरू भएका हुन्छन्। तर पञ्चायत जुन शासन व्यवस्था स्वयं चाहिँ सुशासनको दृष्टिकोणले त्यति धेरै उपयुक्त थियो भन्ने तर्क गर्न सक्दैनौँ हामी जुन तथ्यको आधारमा।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
पञ्चायतकाल र प्रजातान्त्रिक कालखण्ड हेर्दाखेरि सुरुवाती समयमा चाहिँ भ्रष्टाचार र विकृतिका कुराहरू सतहमा नआएको कुरा चाहिँ लगभग समान प्रकृतिको देखिँदो रहेछ।
हजुर,
पञ्चायतकालको पनि सुरुवाती खण्डमा आएन र प्रजातान्त्रिक कालखण्डमा पनि 46 सालको परिवर्तनपछि 48-49सम्म चाहिँ त्यति धेरै विकृतिका कुराहरू आएनन्।
हो,
त्यसपछि यो संसदीय विकृतिले चरम रूप लियो भनिन्छ। संयोगवश 49 सालको ललिता निवास काण्ड अहिले बल्ल सतहमा आएको छ।
निश्चय नै हो।
यो प्रजातन्त्र पुनर्स्थापनाको कालखण्डलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यहाँ जानुभन्दा अगाडि म एउटा कुरा मात्रै थप्न चाहन्छु। खास गरी भ्रष्टाचारको बारेमा कुरा गर्छौँ भने चाहिँ यो जति धेरै अधिकार र भनौँ न स्रोतको विकेन्द्रीकरण हुँदै जान्छ, भ्रष्टाचार पनि त्यही तहमा विकेन्द्रीकृत हुँदै जाने हो। पञ्चायत जस्तो समयमा चाहिँ अधिकार र स्रोत चाहिँ केन्द्रीकृत भएको कारणले गर्दा त्यो सीमित वर्गले, सीमित समुदायले मात्रै त्यसको चाहिँ उपयोग गरिरहेको वा त्यो भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भइरहेको देखिन्थ्यो भने पछिल्लो समय चाहिँ लोकतन्त्र वा प्रजातन्त्र 2046 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि चाहिँ त्यो अधिकार र स्रोत चाहिँ बिस्तारै तल जान लाग्यो। अब एउटा निश्चित ठाउँबाट चाहिँ त्यो बिस्तारै तलतिर फैलन लाग्यो होइन। त्यो आधुनिकीकरणले गर्दा भनौँ वा त्यो बेलाको राजनीतिक एउटा मोडर्नाइजेसन, पोलिटिकल मोडर्नाइजेसन प्रोसेस सँगसँगै त्यो चाहिँ तल जान लाग्यो। त्यसले गर्दा एउटा के देखिन्छ भने सुरुमा त अघि हामीले भने जस्तो सुरुका केही वर्षहरूमा त्यो पहिलाको नेक्सस भत्किसकेको, नयाँ नबनिसकेकोमा एउटा किसिमको अवस्था भयो। त्यो बेला धेरै रोचक घटनाहरू छन् होइन, खास गरी भ्रष्टाचारको बारेमा धेरै नेताहरू जानकारै नभएको, उनीहरूले पैसाको बारेमा थाहै नभएको, धेरैले लेखेका, धेरैले भनेका कुराहरू छन्। तर बिस्तारै प्रजातन्त्रमा पनि भ्रष्टाचार चाहिँ बढ्दै गयो। त्यसका धेरै कारणहरू देखिन्छन् होइन। घटनाहरूको बारेमा त हामी धेरै जानकारै छौँ। त्यही बेला प्राणो पजेरो काण्डहरू आएको छ, सांसद किनबेचका कुराहरू भएको छ, त्यो बेला नेपाल वायु सेवा निगमको जहाज खरिदमा भ्रष्टाचार भएको छ, अघि यहाँले भन्नुभएको जस्तो ललिता निवासकै कुराहरू पनि छ। त्यो बेला धेरै यस्ता खालका घटनाहरू, धेरै नै काण्डहरू सार्वजनिक भएका छन्। तर त्यसको कारण के होला भनेदेखि जुन यो अटोक्रेटिक रिजिम, खास गरी पञ्चायतकाल जस्तो एउटा निरङ्कुश शासन व्यवस्थामा जुन किसिमको अपारदर्शिता थियो, गैर जिम्मेवारीपना थियो, कानुनी शासनको थिएन, त्यो कुरा चाहिँ लोकतन्त्र वा प्रजातन्त्र आए सँगै सुधार गर्न सकेको भएदेखि, त्यसमा पारदर्शिता वृद्धि गर्न सकेको भएदेखि, त्यसमा चाहिँ को अकाउन्टेबल हुने, राज्यमा भ्रष्टाचार भयो भने जवाबदेही हुने मान्छे को हो त भन्यो भने आज हामी एकजना मान्छे पनि अकाउन्टेबल हुने पाउँदैनौँ। अनि त्यसपछि लगेर हामी कहाँ भनिरहेछौँ, एउटा संवैधानिक आयोगलाई देखाइरहेका छौँ होइन। भनेपछि यो जवाफदेहितालाई प्रवर्धन गर्न सकेको भए, कानुनी शासनलाई प्रवर्धन गर्न सकेको भए लोकतान्त्रिक शासन व्यवस्थामा, प्रजातान्त्रिक शासन व्यवस्थामा यसलाई घटाउन सक्थ्यौँ। तर त्योतिर नगएर हामीले चाहिँ पूर्ववत जुन गलत अभ्यासहरूलाई पहिलाकोले गरिरहेको थियो नि त, त्यही भएर यसलाई हामीले मात्रै गरेको हो र भन्ने एउटा किसिमको न्यारेटिभ सेट गर्दै गर्दै त्यही पुरानो गलत अभ्यासहरूलाई निरन्तरता दिँदा चाहिँ हाम्रो प्रजातान्त्रिक कालखण्डमा पनि भ्रष्टाचार चाहिँ नियन्त्रण हुन सकेन, झन्झन फैलँदै गयो भन्ने लाग्छ।
58-59 सालको समय चक्रलाई एउटा बिन्दुमा राखेर एउटा कुरा गर्न चाहेँ। त्योभन्दा अगाडि र यहाँले पनि भन्नुभयो, निरङ्कुश शासनकालमा चाहिँ यदि कुनै तहको कर्मचारीले या सार्वजनिक पदमा रहेको मान्छेले भ्रष्टाचार गर्यो भने सामान्यतया लुकाउने अभ्यास ज्यादा हुन्थ्यो भनेर भन्ने गरिन्छ।
हो,
किनभने त्यो देखायो भने शासकहरूको आँखा लाग्छ, उनीहरूले कारवाही गर्छन् भन्ने। झिँगटीको घर बनाएका कैयौँलाई चाहिँ राणा शासनकालमा सोधखोज गरेका उदाहरणहरू पनि साहित्यमा भेटिन्छन्।
निश्चय नै, निश्चय नै
खास गरी प्रजातन्त्रको पुनर्स्थापनापछि 58 सालसम्मको अवधि हेर्दा भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ व्यापक मात्रामा देखाउने र एउटा ऐसआराम गर्ने, देखाउने, आडम्बर प्रदर्शन गर्ने खालको प्रवृत्ति बढ्यो भनेर कैयौँले भन्ने गर्छन् र त्यो कतिपय किताबहरू हेर्दा पनि देखिन्छ।
त्यो देखिन्छ।
खास गरी 58 सालमा जब 22 अधिकृतहरूको घरमा अख्तियारले 59 सालमा 59 असारमा जब अख्तियारले 22जना अधिकृतहरूको घरमा छापा मार्यो र त्यसपछि चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ देखाउने विषय होइन भनेर यो सामाजिक प्रवृत्तिमा चाहिँ आमूल परिवर्तन भयो भनेर भन्ने गरिन्छ।
59 असारमा, 59 असारमा हो।
यसलाई कसरी हेर्न सकिन्छ?
यो के थियो भने निकै लामो समयदेखि भ्रष्टाचार गरेको सम्पत्ति दुईटा कुरा, एउटा चाहिँ त्यो कुनै न कुनै रूपमा मेनिफेस्ट हुन्थ्यो, देखिन्थ्यो, बाहिर आउँथ्यो र लुकाउन पनि त्यति सहज थिएन। किनकि हामी समाजशास्त्रको विद्यार्थीहरूले के भन्छौँ भने यो समाज बदलिँदै जाँदा होइन, एउटा खालको भनौँ न त्यो एउटा प्रकृतिको ग्रामीण परिवेशको समाज जुन हुन्छ त्यसमा त सबैले सबैलाई चिन्छ नि त होइन। जस्तो भनौँ न मेरो गाउँबाट म काठमाडौँ आएर बसेको छु भने काठमाडौँको मान्छेलाई मेरो आर्थिक अवस्था, मेरो सामाजिक अवस्था, मेरो अरू अवस्थाहरूको बारेमा बरु थाहा नहोला, तर मेरो गाउँको मान्छेलाई त थाहा हुन्थ्यो होइन। त्यो बेला हाम्रो चाहिँ अलिकति त्यो सेटिङ थियो, सबैले सबैलाई चिन्ने किसिमको एउटा सेटिङ थियो। त्यही कारणले गर्दा त्यो बेलामा चाहिँ कुनै न कुनै रूपमा बाहिर आउँथ्यो अनि लुकाउने माध्यमहरू पनि थिएनन्। सम्पत्तिको एउटा जुन त्यसलाई लुकाउने विकल्पहरू हुन्छन् त्यो पनि निकै कम थियो। तर पछिल्लो समय जुन अघि यहाँले भन्नुभएको थियो 2059 सालमा पहिलो पटक जुन भ्रष्टाचार निवारण ऐन
को संशोधन
संशोधन भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन भयो, त्यो संशोधनपछि किन रेड के अरे त्यो राति त्यो उ गर्यो त, रेड ह्यान्ड के भन्छ त्यसलाई, छापा मारियो त भन्यो भनेदेखि चाहिँ त्यसको एउटा कारण छ।
छापा मार्यो भनेर
विक्रमसम्म 2059 सालको भ्रष्टाचार निवारण सम्बन्धी ऐन आउनुभन्दा अगाडि र अहिले पनि आज विभिन्न देशहरूमा, इभन भारत लगायतका देशहरूमा कस्तो कानुनी व्यवस्था छ भने तपाईँको सम्पत्तिको स्रोत त्यसले खोजेर यति रहेनछ तेरो सम्पत्तिको स्रोत भनेर उसले भनिदिनु पर्यो। अकुत सम्पत्ति हो भनेर जुनले समात्छ उसले भनिदिनु पर्ने। अख्तियारले पनि 2059 सालको त्यो ऐन संशोधन हुनुभन्दा अगाडि सम्पत्तिको स्रोत यति चाहिँ यसले कमाएको देखियो, यति चाहिँ होइन भनेर आयोगले भन्नु पर्थ्यो। तर त्यो ऐन हाम्रो जुन आयो 2059 सालमा, त्यो असाध्यै सबल किसिमले आएको छ त्यो ऐन। त्यसपछि के भन्यो भनेदेखि मेरो सम्पत्तिको आजको दिनमा मसँग जति सम्पत्ति छ त्यसको स्रोत देखाउने जिम्मेवारी, त्यसको आम्दानी पुष्टि गर्ने जिम्मेवारी चाहिँ अब कानुनले व्यक्तिलाई दियो। अनि अब अख्तियारले के गर्यो भने जसले चाहिँ त्यो लेभियस लाइफ बिताइरहेको छ हैन, अनि उसलाई आलिसान जीवन बिताइरहेको छ, उसलाई समातेर तिम्रो सम्पत्तिको स्रोत देखाउ, नभए कारबाही गर्छु भन्नलाई उसँग कानुनी आधार भयो।
आलिसान जीवन
त्यही भएर मलाई के लाग्छ भनेदेखि त्यसपछिको बदलाव चाहिँ यो कानुनमा आएको परिवर्तनको पनि एउटा परिणाम हो। र त्यसपछि फेरि सम्पत्ति त्यो शुद्धिकरण गर्ने तौर तरिकाहरू पनि यति धेरै बढेर गए। अब त्योभन्दा पछि त तपाईँले अर्को एउटा पनि हेर्न सक्नुहुन्छ कि हाम्रो यो अन्तर्देशीय सम्बन्ध पनि एकदम झन् झाँगिएर गएको छ। नेपालमा सम्पत्ति कमाउने अवैध किसिमले र चाहिँ अरू देशहरूमा पठाउने, जहाँ चाहिँ आफ्नो कोही मान्छेहरू हुनसक्छ वा जहाँ सहज छ, त्यसका विभिन्न माध्यमहरू देखिए, जस्तो हुन्डी जस्तो माध्यमहरू भयो, अनि यो करेन्सी स्मग्लिङ जस्ता कुराहरू होइन, यस्ता माध्यमहरूबाट पनि पुँजी बाहिर लैजान सक्ने भएपछि अब यहाँ देखाइरहनै परेन, यहाँ कमाएर अवैध बाटोबाट बाहिर लगेर उता चाहिँ लेभियस, उता चाहिँ आलिसान जीवन बिताइरहन सक्ने अनि रिटायर्ड हुने बित्तिकै उता जान सक्ने अवस्था चाहिँ सृजना भयो।
यो 2061 सालदेखि 63 साल 62 सालसम्म, 63 सालको सुरुवाती केही दिन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल चल्यो।
भनेको त्यो 11 गतेसम्म।
त्यो बेलामा सरकारले भ्रष्टाचार गरेको कुराहरू खासै सुनिएन, केवल निरङ्कुशताका कुराहरू आए। शाही शासनकालमा भ्रष्टाचार नभएको हो कि सतहमा नदेखिएको हो?
भ्रष्टाचार भनेको दुईटा कुराबाट हेर्नुपर्छ, एउटा भ्रष्ट आचरणसँग, अर्को चाहिँ राज्यकोषको दोहनसँग, जुन सार्वजनिक सम्पत्तिको दोहनसँग, होइन। एउटा चाहिँ त्यो सार्वजनिक सम्पत्तिको दोहनको कुरा हामी हेर्छौँ भने त्यो बेला असाध्यै धेरै दोहनहरू भएका छन्, राज्यकोषको दोहन। जस्तो उदाहरणको लागि चाहिँ शाही शासनकाल सुरु हुनुभन्दा अगाडि 12 करोड जति गइरहेको, करिब करिब 12 करोड जति गइरहेको जुन सम्पत्ति के अरे त्यो बजेट दरबारमा शाही शासन सुरु हुने बित्तिकै 75 करोडभन्दा बढी पुगेको छ। भनेपछि 60-65 करोड एकैचोटि बढाउनु भनेको त्यो वैधानिक किसिमले गरिएको राज्यकोषमाथिको दोहन नै हो। त्यो बेलामा अर्को के देखिन्छ भने सुराकी खर्चमा जुन किसिमले खर्च गरियो त्यो बेला धेरै ठुलो खर्च चाहिँ त्यहाँ भएको देखिन्छ। अझ तपाईँले अर्को एउटा रोचक कुरा देख्न सक्नुहुन्छ, तत्कालीन गृहमन्त्रीले दैनिक 5 लाखसम्म खर्च गर्न सक्ने गरी चाहिँ कार्यविधि संशोधन गरेर दैनिक 5 लाख खर्च गर्न सक्ने, गृह सचिवले त्यस्तै ठुलो रकम खर्च गर्न सक्ने, जति त अहिलेको गृहमन्त्रीहरूले बरु रोकिसक्नु भएको छ त्यसरी त्यो आशा चपु आर्थिक सहायता चन्दा पुरस्कारको नाममा जुन गर्ने कुराहरू, त्यही भएर त्यो बेलामा कम थिएन। तपाईँले हेर्नु भने कतिपय अनावश्यक ठाउँहरूमा भएको भ्रमणहरूमा, होइन, ट्युनिसियाको भ्रमण हामीले हेर्छौँ भने करोडौँ रुपियाँ खर्च भएको छ, दक्षिण अफ्रिकाको भ्रमण हेर्छौँ भने ठुलो रकम खर्च भएको छ।
दक्षिण अफ्रिकाको भ्रमणको कुरा छ।
त्यही भएर त्यो बेलामा पनि भ्रष्टाचार नभएको होइन, तर त्यो बेलाको भ्रष्टाचारका कुराहरू हामी हेर्छौँ भने किन भन्दा चाहिँ त्यो बेला प्रेस फ्रिडम पनि थिएन, मिडियामाथि त सेन्सरसिप लगाएको थियो, मिडियाहरूमाथि त त्यो एकदमै त्यो डर सृजना गरिएको थियो। यद्यपि त्यो बेला मिडियाले धेरै सक्रियतापूर्वक लेखेको, तर ती धेरै पाटोहरू छन् जसले गर्दा त्यो समयको बारेमा चाहिँ अझै पनि कैयौँ कुराहरू चाहिँ रहस्यको गर्भमै होलान्। र अर्को एउटा एकदम छोटकरीमा कि यो भ्रष्टाचार चाहिँ जति केन्द्रीकृत हुन्छ उति सहज आँखाले देख्न सकिँदैन। शक्ति र स्रोत जति केन्द्रीकृत हुन्छ उति त्यसलाई देख्न गाह्रो हुन्छ, तर त्यहाँ धेरै डरलाग्दो भ्रष्टाचार हुन्छ र जति विकेन्द्रीकृत हुन्छ सबैले थाहा पाउँछन्। जस्तो केन्द्रीकरणमा हुने भ्रष्टाचार, एउटा सानो उदाहरण, हाम्रो वाइड बडी जुन छ, वाइड बडी एउटा मन्त्रालयको एउटा महाशाखा अन्तर्गतको एउटा निकायले किनेकोमा 4 अर्ब 35 करोडभन्दा बढी भ्रष्टाचार भयो भनेर अख्तियारले मुद्दा दायर गर्यो। विशेष अदालतले पनि त्यसमा निश्चित रकम चाहिँ भ्रष्टाचार भएकै हो भनेर फैसला गर्यो। तर तपाईँले हेर्नुहुन्छ भने त्यो धेरै मान्छेलाई थाहै थिएन, मिडियाहरूले अलिकति त्यो सार्वजनिक गर्न सकेको कारणले त्यसमा छानबिन भयो। तर गाउँमा भएको सानो एउटा कलबट बनाउने कुरामा, अर्को कुराहरूमा भएको अनियमितता त सबैलाई थाहा हुन्छ, किनकि त्यहाँ चाहिँ हामी आफैले गएर बजेट विनियोजन गरेका छौँ नागरिकहरूले, अनि आफै त्यसमा चाहिँ हिँड्नुपर्ने हुनाले उहाँलाई चासो छ, क्वालिटी बन्यो बनेन भनिसकेपछि जति विकेन्द्रीकृत हुँदै जान्छ, अकेन्द्रीकृत हुँदै जान्छ स्रोत र साधन, त्यति भ्रष्टाचार देख्न सकिन्छ। जति केन्द्रीकृत हुन्छ, जति केन्द्रीकरण हुन्छ देख्न सकिँदैन। त्यही कारणले त्यो बेलामा दरबारमा शक्ति र स्रोत केन्द्रीकरण भावनाले धेरै देख्न नसकिएको हो भन्ने लाग्छ मलाई।
अब म चाहिँ यो खास गरी नेपाली समाजमा आधा शताब्दी झन्डै झन्डै 5 दशक यता भ्रष्टाचार नियन्त्रणका लागि भएका प्रयासहरूको कुरा गरौँ भन्ने लाग्यो। म फेरि पञ्चायतकालमै फर्किँदाखेरि अख्तियार दुरुपयोग निवारण आयोग चाहिँ स्थापना भयो भनेर अघि यहाँले प्रसङ्गमा भन्नुभयो। यो चाहिँ साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने पञ्चायतकालीन प्रयास हो अथवा राजनीतिक प्रतिशोधका लागि पनि यस्तो निकाय चाहिन्छ भनेर खडा गरिएको हो?
मलाई चाहिँ दुईटा कुरा लाग्छ। त्योभन्दा अगाडि विशेष प्रहरी भन्ने थियो होइन, विशेष प्रहरी एउटा निकाय थियो र पहिलोचोटि त्यो भ्रष्टाचार के अरे अख्तियार दुरुपयोग निवारण आयोग जुन बन्यो, यसको चाहिँ दुईवटै कुराबाट हामीले हेर्नुपर्छ। यसलाई चाहिँ अलि समालोचनात्मक रूपमा हामी क्रिटिकल्ली भन्छौँ नि, त्यसरी हेर्नुपर्छ होला। वास्तवमा त्यो बेलामा भ्रष्टाचार कुन रफ्तारमा बढिरहेको थियो भन्ने कुरा यसले इङ्कित गर्छ। त्यो बेलामा देखिएका र बाहिर सतहमा आएका थोरै घटनाहरू मात्रै हुन्। त्यो बेलामा यस्ता कैयौँ घटनाक्रमहरू जुन चाहिँ कहिले पनि सतहमा आएका थिएनन्, त्यसको बारेमा तत्कालीन अब भनौँ त्यो सबैको जिम्मेवारी त दरबारमा हुन्थ्यो। तत्कालीन राजालाई एउटा रियलाइज के भयो भने भ्रष्टाचार बढिरहेको सन्दर्भमा एउटा बलियो यसको बारेमा छानबिन गर्ने निकाय आवश्यक छ भन्ने उहाँलाई रियलाइज भएकै कारणले त्यो स्थापना भएको देखिन्छ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर त्यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ भने खास गरी यो लोकतान्त्रिक समाजमा चाहिँ राजनीतिक के यो भ्रष्टाचारको राजनीतिकरण हुने सम्भावना अलिक कम हो तुलनात्मक रूपमा, तर त्यस्तो निरङ्कुश शासन व्यवस्थामा चाहिँ भ्रष्टाचारलाई राजनीतिकरण गर्ने र राजनीतिक पूर्वाग्रहको आधारमा भ्रष्टाचारलाई चाहिँ त्यसलाई एउटा इन्स्ट्रुमेन्ट, एउटा औजारको रूपमा चाहिँ प्रयोग गर्ने सम्भावना धेरै हुन्छ। त्यो बेलामा जो जसको नामहरू जोडियो, इभन त्यही गलैँचा काण्डमा उहाँहरू धेरैको कुरा सुन्दाखेरि मैले एउटा अवसर पनि पाएको थिएँ, तुलसी गिरी स्वयंसँग पनि मैले सूर्यनाथ उपाध्याय जो अख्तियारको प्रमुख आयुक्त हुनुभयो पछि उहाँ र म गएर भेट्ने मौका पाएका थियौँ। उहाँले भन्दाखेरि चाहिँ त्यो राजनीतिक रूपमा पूर्वाग्रह थियो भन्ने थियो। यद्यपि पछि उहाँहरूले सफाइ पनि पाउनुभयो त्यही आयोगबाटै, त्यसमध्ये केहीले सफाइ पनि पाउनुभएको छ। तर मलाई के लाग्छ भनेदेखि त्यो बेला राजनीतिक पूर्वाग्रह त थियो होला, तर त्यो बेलामा बढेको भ्रष्टाचारलाई नै नियन्त्रण गर्नुपर्छ भन्ने एउटा रियलाइजेसनबाट चाहिँ त्यो आयोग गठन भएको थियो भन्ने लाग्छ मलाई।
46 सालको परिवर्तनपछि झन्डै एक दशकसम्म, एक दशकभन्दा पनि बढी 12-13 वर्षसम्म पनि अख्तियार सक्रिय हुन सकेन। खास गरी 47 सालको संविधान जारी भएपछि अख्तियारको केही स्वरूपहरू परिवर्तन गरियो, तर उसको शैली हिजोको तुलनामा बदलिएन। एकैचोटि 59 साल सालसम्म आउनु पर्यो।
हो,
यो 12 वर्षसम्म किन निस्तेज भएको हो त्यो नि?
मलाई दुई तिनवटा कुरा लाग्छ। एउटा चाहिँ हामीले के देख्छौँ भने विक्रमसम्म 2046 सालको राजनीतिक परिवर्तनपछि जुन एउटा नयाँ संविधान आयो देशमा, त्यसले एउटा सबल भ्रष्टाचार नियन्त्रण गर्ने एउटा आयोगको परिकल्पना गर्यो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, जुन चाहिँ विगतमा भएको 2032 सालको संशोधनबाट भएको गल्ती, जुन चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत एउटैले छानबिन गर्ने, अभियोजन गर्ने र आफैले फैसला गर्ने जुन एउटा किसिमको निकाय थियो, त्यसको त्यो कुरालाई बदलेर अनुसन्धान र अभियोजन गर्ने मात्रै अधिकार सहितको आयोग बनाइयो, जुन आफैमा महत्त्वपूर्ण थियो। त्यो आयोगलाई भ्रष्टाचारको बारेमा छानबिन गर्ने र अनुचित कार्यको पनि, कुनै अनुचित कार्य भएको छ भने त्यसको पनि छानबिन गर्ने अधिकार चाहिँ दिएको थियो, जुन एउटा सबल थियो। भलै त्यसमा पनि केही अख्तियारका केही लिमिटेसनहरू चाहिँ थिए, तर किन त्यो आयोगले राम्रोसँग काम गर्न सकेन भन्ने सन्दर्भमा चाहिँ मलाई केही कुराहरू लाग्छ। त्यो बेलामा आयोगले खासै प्रभावकारी रूपमा काम गरेको हामी देख्दैनौँ, त्यो बेलामा प्रभावकारी पनि बन्न सकेन। त्यही बेलाका अघिका घटनाहरू हामीले हेऱ्यौँ भनेदेखि धेरै घटनाहरू त्यही बेलामा भएका छन्। 52 सालमा भएका पजेरो काण्डदेखि लिएर अरू धेरै काण्डहरू त त्यो बेलामा छन्। त्यो बेलामा चिनी काण्ड पनि आएको छ। त्यस्ता धेरै घटनाहरू, धेरै काण्डहरू आउँदा पनि अख्तियारले एक त अख्तियारलाई त्यो बेलामा जुन संविधानले दिएको अधिकार बमोजिमको ऐनले चाहिँ एउटा त्यो भनौँ न सबल ऐन चाहिँ आइसकेको थिएन। भ्रष्टाचार निवारण ऐन 2059 सालमा आएर मात्रै एक किसिमले त्यो संशोधनले मात्रै अलिकति सबल उसलाई अधिकार दियो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन पनि 2059 सालमा आएर मात्रै संशोधन भयो। अझ त्यसमा एउटा रोचक कुरा के छ भने त्यही 2059 सालमा मात्रै आएर चाहिँ विशेष अदालत ऐन पनि आएको छ। त्योभन्दा अगाडि विशेष अदालत थिएन, पुनरावेदनमा जानुपर्ने अवस्था थियो।
पुनः
भनेपछि त्यो बीचमा चाहिँ अरू धेरै कारणहरू साथसाथै एउटा हामीलाई चाहिने कानुनी र संस्थागत जुन सबलीकरण गर्नुपर्ने थियो त्यो कुरा पनि नभएको देखिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि देखिन्छ भने सम्भवतः त्यो बेलाको नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वमा जो जानुभयो उहाँहरूलाई पुरानो त्यो धङधङ्गीबाट बाहिर आइ नसक्नु भएको होइन, एउटा किसिमको त्यो अवस्था पनि थियो होला र आफ्नो अधिकारलाई पनि राम्रोसँग डिफाइन गरेर काम गर्न नसक्ने थियो। त्यही भएर यसलाई धेरै कुराहरूको यसमा संरचनात्मक कारणहरू पनि छन् केही, अनि केही चाहिँ एजेन्टसँग वा त्यसको चाहिँ नेतृत्वसँग पनि जोडिएका केही कुराहरू छन्। यो सबैको समग्रताको कारणले गर्दा चाहिँ नभएको हो जस्तो लाग्छ।
यो 2059 सालको सन्दर्भ हेर्दा कुनै पनि संस्था सबल र प्रभावकारी हुनका लागि एउटा कानुनी रूपमा बलियो हुनुपर्छ पनि भन्ने गरिन्छ। साथसाथै संस्थाको उद्देश्य अनुरूप त्यो उद्देश्य बुझेको मान्छे नेतृत्वमा हुनुपर्छ भन्ने पनि भन्ने गरिन्छ। 59 सालमा अख्तियारले दुई चिज पायो, एउटा प्रभावकारी कानुन पायो र सबल नेतृत्व पायो र त्यसको 4-5 वर्षसम्म एउटा प्रभाव छाड्यो।
निश्चय नै
त्यसपछि चाहिँ त्यो प्रभाव कायम रहेन। कानुनी व्यवस्था त निरन्तरता थियो, नेतृत्व मात्रै परिवर्तन भएको हो।
हो, हो,
भन्दा कानुनी व्यवस्थाले मात्रै नहुँदो रहेछ भन्ने देखियो होइन?
हो, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामीले हाम्रै इतिहासलाई मिहिन रूपमा हेर्छौँ भने धेरै कुरा देख्न सक्छौँ। त्यसमा देख्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार नियन्त्रणको लागि चाहिने भनेको राजनीतिक इच्छा शक्ति नै हो। खास गरी अघि यहाँले इङ्गित गर्नुभएको जुन 2058तिर जस्तो लाग्छ मलाई होइन, सूर्यनाथ उपाध्याय त्यसमा नेतृत्वमा आउनु भएपछिको 6 वर्षको अवधिमा चाहिँ खास गरी उहाँले एउटा सफल किसिमले त्यो इन्स्टिट्युसन चलाउनु भयो। भलै त्यसको अलि पछिल्लो समयमा चाहिँ शाही आयोग पनि गठन गरिदिएको कारणले अख्तियारलाई काम गर्न केही अप्ठ्यारोहरू भइरहेको थियो त्यो बेलामा। तर त्यो बेलाको अनुभवपछि चाहिँ खास गरी त्यो बेलामा अझ महत्त्वपूर्ण कुरा तपाईँले हेर्नुहुन्छ भने तत्कालीन प्रधानमन्त्रीलाईसम्म बयान लिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन। त्यो गिरिजाप्रसाद कोइरालासँग त लिखित बयान नै लिएको छ, एक हिसाबले त्यसलाई बयान नै भन्यो। भनिसकेपछि अख्तियारको शक्ति पहिला धेरैलाई थाहा नभइसकेको होइन, तर त्यसपछि चाहिँ त्यो अख्तियार कति शक्तिशाली निकाय रहेछ भन्ने एउटा संवैधानिक आयोगले त्यही नेतृत्व र त्यही किसिमको कानुन भइसकेपछि जुन त्यही बेलामा फेरि तपाईँले अर्को हेर्नुहुन्छ भने धेरै पूर्व मन्त्रीहरूमाथि मुद्दा गएको छ, उच्च स्तरीय राजनीतिक नेतृत्वहरूमाथि विरुद्धमा मुद्दा गएको छ। त्यसपछि चाहिँ अख्तियारको नेतृत्वमा सबैको आँखा लाग्न थाल्यो वा अख्तियारको नेतृत्व कस्तो मान्छे लैजानुपर्छ भन्ने बारेमा। त्यही कारणले अख्तियारलाई नेतृत्वविहीन बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सकिन्छ भन्ने किसिमले तत्कालीन राजनीतिक दलको नेतृत्व तहले सोच दिएको कारणले गर्दा र त्यो किसिमले गतिविधि गरिदिएको कारणले गर्दा नियुक्ति त फेरि पनि फेरि संविधानले संवैधानिक परिषदबाट नियुक्ति हुनुपर्छ भनेको छ। संवैधानिक परिषदको अध्यक्षता फेरि पनि प्रधानमन्त्रीलाई तोकेको छ होइन, प्रधानमन्त्रीलाई तोकेको थियो त्यो बेला 5 सदस्यीय संवैधानिक परिषद थियो। भनिसकेपछि यो सबै कुराहरूले के देखिन्छ भने राजनीतिक इच्छा शक्ति कमजोर, सबल कानुनी व्यवस्था, सबल संस्थागत व्यवस्था हुँदाहुँदै पनि राजनीतिक इच्छा शक्तिको कारणले त्यसको नेतृत्वविहीन अवस्थामा पुर्याइदियो नि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा काम हुन सकेन जस्तो लाग्छ।
त्यो 62-63 को बेलामा विस्तृत शान्ति सम्झौतामा भ्रष्टाचार नियन्त्रण र विगतको भ्रष्टाचार छानबिन एउटा एजेन्डा थियो।
हो।
मैले ठ्याक्कै सङ्क्रमणकालीन परिस्थिति किन जोडेको भने अहिले पनि कतिपय नयाँ दलहरू र नयाँ शक्तिहरू राजनीतिमा आउने क्रममा चाहिँ आफ्ना एजेन्डाहरू अघि सार्दा विगतको भ्रष्टाचारको छानबिन र अनुसन्धान भन्ने कुरालाई ज्यादा जोड दिइरहेको देखिन्छ। मैले यसमा दुईटा सन्दर्भ जोड्न खोजेँ। एउटा चाहिँ विगतको सन्दर्भ भनेर पुराना भ्रष्टाचारका मुद्दा अनुसन्धान गर्नु र तिनलाई कारवाही अथवा छानबिनको दायरामा ल्याउनु कतिको सहज काम हो, जबकि भ्रष्टाचार भनेको प्रमाण लुकाएर र शक्तिको प्रयोग गरेर गरिने अपराध हो र यसमा प्रमाणको भेटिने सम्भावना ज्यादा कम हुन्छ। अर्को, हरेक नयाँ दल या नयाँ शक्ति राजनीतिमा आउन खोज्दा भ्रष्टाचारको विषयलाई चाहिँ किन एजेन्डा बनाउँछन्, त्यसमा पनि खास गरी सम्पत्तिको विषय पनि सँगसँगै जोडिएको हुन्छ।
अब मलाई यसमा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भने यो सम्पत्ति छानबिनको बारेमा नेपालमा निकै लामो समयदेखि छलफल आइरहेको छ र यसमा एउटा हामीसँग विगतमा त्यस्तो आयोग गठन गरेको, भैरव लम्साल आयोग गठन गरेको, लम्साल आयोग होइन त, लम्साल आयोग गठन गरेको एउटा हामीसँग अनुभव पनि छ। तर यो किन राजनीतिक एजेन्डा बन्छ भन्यो भनेदेखि चाहिँ खास गरी राज्य कोषको दोहनबाट सृजित आर्थिक असमानताले देशमा कोही मान्छे सिटामोल पनि नपाउने अवस्थामा छन्, कोही मान्छे चाहिँ एकदमै आरामदायी के भन्ने त्यसलाई लेभियस लाइफ, त्यसलाई विलासी जीवन बिताइरहने अवस्था देखिन्छ। त्यो असमानतालाई न्यूनीकरण गर्नको लागि अरू कुनै विकल्पबाट सम्भव छैन। त्यसलाई चाहिँ विगतको सम्पत्तिको एउटा के भन्ने कानुनी, वैधानिक अनि वैज्ञानिक तवरबाट छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गरेर मात्रै गर्न सकिन्छ, दोषी उप कारवाही गरेर मात्रै गर्न सकिन्छ भन्ने अन्यत्रका अनुभवहरूले पनि देखिने हुनाले त्यो एजेन्डा सबैले उठाइरहेको। तर यो एजेन्डा मात्रै बनिरहेको छ, यो कहिले पनि कार्यान्वयनमा आएन। अहिले जसले यो एजेन्डा बनाइरहेका छन् अधिकांश सबै सरकारमा पुगिसकेका केही नयाँ दलहरू बाहेक। तर नयाँ दलकै पनि म अहिले भर्खरै हेरिरहेको थिएँ एउटा राजनीतिक दलको त्यो घोषणापत्र, त्यहाँ यही कुरा चाहिँ उठाइएको छ, जबकि उहाँको संरक्षक नै अहिलेको सरकारको मन्त्री हुनुहुन्छ। अहिलेको सरकारले त्यो आयोग बनाउने कुरामा के आपत्ति भन्यो भने त्यो चाहिँ गाह्रो छ होइन, त्यो चाहिँ नगरेर। यसको मतलब के हो भने हाम्रो यो सहमति भन्ने छ नि, राष्ट्रिय सहमति, यो भ्रष्टाचारको एजेन्डाहरू वा भ्रष्टाचारका काण्डहरू छानबिन नगर्ने करिब करिब एउटा किसिमको राष्ट्रिय सहमति नै भइसकेको हो जस्तो त्यो इस्यु चाहिँ उठाइरहने, तर छानबिन चाहिँ नगर्ने किसिमको एउटा प्रवृत्ति चाहिँ निकै लामो समयदेखि नै भइरहेको छ। त्यही कारणले गर्दा मलाई के लाग्छ भने यो सम्पत्ति छानबिन गर्न सम्भव छ। अहिलेको कानुनले हामीलाई के भन्छ भने मेरो सम्पत्ति जति छ त्यो सम्पत्तिको वैधानिक स्रोत मैले देखाउनु पर्यो, नभए त्यो चाहिँ अनियमितता गरेर कमाएको सम्पत्ति हो भन्ने चाहिँ प्रष्ट देखाउने गरी हाम्रो सबल कानुनी व्यवस्था चाहिँ अहिले हामीले गरिसकेको सन्दर्भमा हामी पहिला कतिपय राजनीतिक दलहरूले भने अथवा 7 सालदेखि 1903देखि छानबिन गर्ने भन्ने चाहिँ यो सम्भव छैन। तर एउटा खास गरी अब अहिलेको लागि हामीले एउटा समय रेखा तोकेर विक्रमसम्म 2062-63 को जनआन्दोलन पछिको होइन वा 2048 साल पछिको, 48 साल पछिको त लम्साल आयोगले केही छानबिन गरिसकेको छ, 62-63 पछिको सम्पत्ति छानबिन गर्ने भन्ने हो भने सबैको जो जसको हरेक व्यक्तिको, यसमा चाहिँ कुनै सार्वजनिक पद धारण गरिरहेको मान्छेको मात्र होइन, जो माथि शङ्का हुन्छ हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न सकिन्छ र त्यो सम्पत्तिको स्रोत चाहिँ के हो भनेर उसैलाई सोध्ने, उसले स्रोत दिन सक्यो, वैधानिक किसिमले ट्याक्स तिरेको स्रोत दिन सक्यो भनेदेखि त्यसलाई स्वीकार्न सक्यो, नत्र त्यसलाई चाहिँ अवैध आम्दानीको रूपमा चाहिँ राखेर त्यसरी एउटा कुनै कानुनी जटिलताहरूलाई फुकाएर, म कानुनको विद्यार्थी त होइन भलै, तर त्यस्तो गरेर हामीले छानबिन गर्न सक्छौँ र त्यो सम्भव छ। तर यसको मतलब धेरै अगाडि गएर गर्छौँ भन्यो भने चाहिँ त्यो त्यति सम्भव छैन।
खास गरी लम्साल आयोगको गठनपछिको सन्दर्भ हेर्दा सार्वजनिक वृत्तमा रहेका भ्रष्टाचार गर्न सक्रिय मान्छेहरू यति चतुर भए कि आफूले कमाएको अवैध आर्जनलाई विभिन्न उपाय र तौर तरिकाले वैध बनाएर शुद्धिकरण गरिसके। उनीहरूको सम्पत्ति सोधखोज गर्दा उनीहरूले भ्रष्टाचार गरेको भनेर भेटाउन निकै कठिन भयो भन्ने कुराहरू आइरहेका हुन्छन्।
हो।
अनुसन्धानमै संलग्न कतिपयले यो कुराहरू भन्छन्। बरु त्यसरी अनुसन्धान गर्दा त्यसरी आफ्नो सम्पत्ति लुकाउन नजान्ने, ढङ्ग नपुगेका मान्छे र अलिअलि गलत ढङ्गले कमाएका सानातिना मान्छे पर्न सक्ने सम्भावना छ भनेर भन्ने गरिन्छ। के अब पनि फेरि लम्साल आयोगले जस्तै अर्को आयोगभन्दा त्यत्तिकै सम्पत्ति छानबिनमा सफलता हात लाग्ला?
अब यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको जवाफ हामीले एकैचोटि दिन पनि सक्दैनौँ होला र हामीले दिने जवाफै पूर्ण रूपमा त्यो नहुन सक्छ। यद्यपि मलाई एउटा के लाग्छ भने अब अहिले पछिल्लो समय चाहिँ हामीले सम्पत्ति छानबिन नगरिकन नहुने स्थितिमा त हामी पुगिसकेका छौँ, त्यसका धेरै कारणहरू छन्। तर त्यो सम्पत्तिका स्रोत खोजी गर्ने सन्दर्भमा चाहिँ अहिलेको नयाँ वैज्ञानिक प्रविधिहरूदेखि लिएर अरू कुराहरूबाट पनि हामीले छानबिन गरेर त्यसपछि चाहिँ एउटा के भन्ने त्यसलाई चाहिँ एउटा बेस लाइन बनाउन सक्यौँ भने भोलि हामीलाई चाहिँ काम गर्न सहज हुने स्थिति हुन्छ। भोलि सुशासनको लागि अरू एजेन्डाहरू, अरू कामहरू गर्न सजिलो हुन्छ। त्यही भएर यहाँले भन्नुभयो जस्तै धेरैजसो ठाउँहरूमा, धेरैजसो अनुभवहरूमा, इभन हाम्रै विगतका अनुभवमा पनि र आज नै जुन जुन व्यक्तिहरू समातिरहेका छन् विभिन्न भ्रष्टाचारका घटनाहरू, काण्डहरूमा, त्यो चाहिँ अलिकति यहाँले भन्नुभएको जस्तै अलिकति त्यो मिलाउन नजान्नेहरू नै परिरहेका हुन् कि भन्ने सन्दर्भलाई पनि ध्यान दिँदै अब यसको लागि आवश्यक पर्ने एउटा चाहिँ के भन्ने एउटा मापदण्ड तय गरेर काम गर्नुपर्छ होला। तर अब मानौँ केही व्यक्तिहरू छुट्न सक्छन् भन्ने नै आधारमा हामीले यसलाई छानबिन नगरिकन यत्तिकै छोड्दाखेरि चाहिँ झन् दण्डहीनता मौलाउँदै जाने र त्यसले चाहिँ सुशासन स्थापनामा झन् गम्भीर सङ्कट ल्याउने हुनाले चाहिँ भ्रष्टाचार नियन्त्रणमा झन् सङ्कट ल्याउने हुनाले यसलाई चाहिँ कुनै न कुनै रूपमा एउटा किसिमको कानुन तय गरेर, एउटा किसिमको मापदण्ड तय गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
अहिले हामीसँग धेरै निकायहरू खडा भइरहेका छन्। विगतको अभ्यास हेर्दा भन्दा विगतमा सीमित संस्थाहरूले मात्रै यो भ्रष्टाचार र आर्थिक अनियमितता हेर्थे भने अहिले अब विभिन्न निकायहरू खडा भएका छन्। अन्तर्राष्ट्रिय परिवेश अनुसार पनि नयाँ नयाँ संस्थाहरू जन्मिरहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरणका विषयहरू भए, राजस्व अनुसन्धान आदि उदाहरण हुन्।
हो,
तर यी सबै संयन्त्रले तल्लो तहमा मात्रै अनुसन्धान केन्द्रित गरेका छन् र जो अपराधमा संलग्न छन् भनेर समाजले अनुमान गर्छ र माथिल्लो तहको सेटिङबाट भ्रष्टाचार अथवा अनियमितता हुन्छ त्यहाँसम्म पुग्न नसकेको भनेर भन्ने गरिन्छ नि, किन यस्तो भएको होला?
वास्तवमा त्यस्तो देखिन्छ पनि होइन, किनभने जस्तो भनौँ न यी जति पनि अहिले करिब करिब नियमनकारी निकाय र अनि भ्रष्टाचार नियन्त्रणसँग आर्थिक अनियमिततालाई न्यूनीकरण गर्न वा नियन्त्रण गर्नको लागि भनेर गठन गरिएका निकायहरू नै झन्डै 1.5 दर्जनको हाराहारीमा हाम्रा त्यस्ता संस्थाहरू छन्। यी सबै संस्थाहरूको अहिलेसम्मको हामीले काम हेर्छौँ भनेदेखि चाहिँ सबभन्दा तल्लो तहमा वा सानो पद धारण गरेका व्यक्तिहरू वा त्यो खालको मान्छेहरू मात्रै, त्यो खालका पदाधिकारी मात्रै समातिने स्थिति छ। यसको धेरै कारणमध्ये एउटा कारण भनेको चाहिँ हाम्रो राजनीतिक इच्छा शक्ति नै हो। यदि राजनीतिक इच्छा चाहिँ सबल हुने हो भने खास गरी प्रधानमन्त्री, जो प्रधानमन्त्री हुनुहुन्छ वा एउटा उच्च स्तरमा पुग्नु भएको एउटा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले एकदम बलियो इच्छा शक्ति चाहिँ राख्ने हो भनेदेखि यी ठुला माछा भनिनेहरूलाई समात्न पनि त्यति धेरै गाह्रो होइन। तर हाम्रोमा राजनीतिक इच्छा शक्ति नै कमजोर छ र राजनीतिक क्षेत्रले चाहिँ एउटा के बुझिरहेछ भने राजनीतिक क्षेत्र चाहिँ छोडिरहनुपर्छ, बाँकीलाई चाहिँ कारबाही गर भन्ने किसिमको जुन एउटा मनोविज्ञानबाट अनि त्यसले पनि काम गरे होला। अनि स्वाभाविकै हो कि जोसँग शक्ति, स्रोत, साधन छ उसले चाहिँ आफ्नो शक्ति र स्रोत साधनको जगमा वा बलमा चाहिँ अनि त्यो आफू चाहिँ त्यो कारबाहीको दायराबाट उम्किने प्रयत्न त गरिहाल्छ। तर त्यसको लागि हामीले जाने बाटो भनेको फेरि पनि संस्थाहरूको सबलीकरण नै हो, कानुनको सबलीकरण नै हो र त्यो राजनीतिक क्षेत्रलाई बढी जवाफदेही बनाएर जसले चाहिँ यो एजेन्डालाई वास्तवमा कार्यान्वयन गर्न सक्छ भन्ने लाग्छ उसैलाई मतदान गरेर ठुलो पार्टी बनाएर अनि कारबाहीमा लैजाने नै हो। एउटाले गरेन भने फेरि उसलाई पनिसमेन्ट मतदानबाट गरेर अर्कोलाई जिताउने पनि हो। अनि सँगसँगै नागरिकले चाहिँ यी एजेन्डाहरूलाई नियमित रूपमा खबरदारी गरिरहने पनि हो। त्योभन्दा अरू बाटो त हामीसँग हुँदैन। तर मलाई एउटा लाग्छ अहिलेसम्मका तथ्यहरू हेर्छौँ भने, सार्वजनिक भइरहेका समाचार हेर्छौँ भने तल्लो तह बढी मारमा परिरहेछ, मारमा त नभनौँ, जुन अनियमिततालाई कारबाहीको दायरामा परिरहेछ, माथिल्लो तह चाहिँ उम्किरहेछ भन्ने चाहिँ त्यो नेपालको सन्दर्भमा सही हो।
भ्रष्टाचारको सामाजिक परिवेशहरू हेर्दा यो भ्रष्टाचार बढ्नुमा अथवा नियन्त्रण हुन नसक्नुमा चाहिँ विभिन्न कारणहरू होलान्। तपाईँहरूले गरेको अध्ययनले पनि विभिन्न लामो सूची तयार होला र सरसर्ती हेर्दा के देखिन्छ, मान्छेको जीवनयापनको कठिनाइले भ्रष्टाचार बढेको हो अथवा देखासिकीले हो, अरूको लय लयमा लागेर सम्पत्ति कमाउने प्रवृत्ति बढेको हो अथवा राजनीतिक संरक्षणले हो अथवा भ्रष्टाचार नियन्त्रण गर्ने जुन संयन्त्र हुन्छ त्यसको असफलताले हो, के कारणले होला?
अब मलाई चाहिँ के लाग्छ भने यी सबै कारणहरू स्वाभाविक रूपमा त्यसमा जोडिन्छन् होइन। भ्रष्टाचार किन बढ्यो भन्ने, भ्रष्टाचार बढ्नुको सामाजिक कारणमा। तर मलाई एक दुईवटा कुरा चाहिँ अलि होइन जस्तो लाग्छ। गरिबीले भ्रष्टाचार बढ्छ भन्ने एउटा खालका लिटरेचर पनि देखिन्छ। गरिबहरूको त्यो न शक्तिमा न स्रोतमा पहुँच हुन्छ, उनीहरूसँग त केही पनि पहुँच नै हुँदैन। जोसँग केही अथोरिटी छ, जोसँग केही जिम्मेवारी लिएको छ उसले नै गर्ने हो भ्रष्टाचार भनेको। भनेपछि अलिकति शक्ति र स्रोत जहाँ छ त्यहीँबाट भ्रष्टाचार हुने हो। अर्को मलाई के लाग्छ भने यी अघि यहाँले भन्नुभएको छ धेरै कारणहरू त्यहाँ जोडिन्छन्, तर त्यो सँगसँगै एउटा महत्त्वपूर्ण कारण चाहिँ मलाई के लाग्छ भने यो संसद जुन छ नि, व्यवस्थापिका संसद, हाम्रो सन्दर्भमा प्रतिनिधि सभा भनौँ, अझ बढी हामीले मतदान गरेर जिताएको एउटा निकाय छ, त्यो जनप्रतिनिधिमूलक निकाय, त्यसको अक्षमता हो भन्ने लाग्छ मलाई। किनकि त्यो हरेक कुरा चाहिँ हाम्रो पार्लियामेन्टसँग जोडिन्छ। जस्तो सरकार प्रधानमन्त्री पार्लियामेन्टले बनाउने हो। यदि त्यो प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रणको लागि काम गर्न सकेन भने अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री ढाल्न सक्ने अधिकार त्यो पार्लियामेन्टलाई मात्रै छ। कुनै ठाउँमा भ्रष्टाचारको नयाँ भेरिएन्ट देखियो, उदाहरणको लागि नयाँ आयामबाट भ्रष्टाचार बाट देखियो भने त्यसलाई कारवाही गर्ने गरी, त्यसलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने वा संशोधन गर्ने अधिकार फेरि पनि त्यहीँ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा महालेखा परीक्षक जस्ता संवैधानिक आयोगको नियुक्तिलाई संवैधानिक सुनुवाई मार्फत अनुमोदन गर्ने अधिकार पनि त्यसैसँग छ। उसले अनुमोदन गर्दैन भनेदेखि त्यो व्यक्तिको नियुक्ति संवैधानिक परिषदको सिफारिसलाई पनि कार्यान्वयन नहुन हुँदैन। अदालतको सन्दर्भमा प्रश्न गर्छौँ भने अदालतमा पनि अदालतका खास गरी सर्वोच्चको न्यायाधीशहरूलाई नियुक्ति गर्ने क्रममा संवैधानिक सुनवाई के अरे संसदीय सुनवाई हुनैपर्छ। अनि यी पदाधिकारीले राम्रोसँग काम गर्न सकेनन् भन्ने लाग्यो भनेदेखि महाभियोगको प्रस्ताव पनि पार्लियामेन्टमै आउने हो। भनिसकेपछि यो सबै कुराको मेन एउटा त्यो के भन्ने खम्बा भनेको चाहिँ हाम्रो संसद हो। संसद नै सबल, संसदले सबल रूपमा आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न नसक्दाको पनि परिणाम हो भन्ने लाग्छ मलाई।
अघि गरिबीको प्रसङ्ग यहाँले उठाउनु भएको थियो। जस्तो तुलना गरेर हेर्दा राष्ट्र ब्याङ्कको कर्मचारीको तुलनामा अरू निजामती र अरू कर्मचारीहरू ज्यादा भ्रष्टाचारको मुद्दामा परेको देखिन्छ। राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई अरूको तुलनामा ज्यादा सुविधा पनि हुन्छ। निजामती कर्मचारीहरूको सुविधाहरूको कुरामा लिएर कैयौँ अध्ययनहरू भएका छन् र अहिलेको परिवेशमा निकै सुविधा बढाउनुपर्छ, नत्र सम्भव छैन उनीहरूको जीवनयापन पनि भन्ने गरिन्छ।
अहिलेको तुलनामा राम्रो सुविधा भएको भए त कतिपयले यो दायाँ बायाँ गर्ने नसोच्थे होला भनेर अनुमान गर्न सकिन्न।
निश्चय नै। यसमा मलाई के लाग्छ भने म हुन त मैले यो म पनि एउटा खास गरी सार्वजनिक जीवनमै सार्वजनिक उसमै काम गर्छु। विश्वविद्यालय भने पनि एउटा सरकारी निकाय हो। मैले चाहिँ त्यहाँ के भन्ने गरेको छु भने म मेरो गुजारा यतिले चलाउँछु भनेर आएको हुँ, त्यही भएर म यसमा धेरै टिप्पणी गर्दिनँ भन्छु। तर त्यो मेरो व्यक्तिगत कुरा भयो। तर वास्तवमा चाहिँ दुई तिनवटा कुरा मलाई तपाईँले भन्नुभएको कुरामा थप्न मन लागिरहेछ। एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले तिनवटा कुरा मात्रै हेऱ्यौँ भने एउटा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, यी तिनवटा कुरालाई हामी हेऱ्यौँ भनेदेखि हामी कहाँ एकदम ठुलो समस्या छ। हामीले बच्चाहरूलाई पढाउनको लागि एउटा कर्मचारीले अनि बिरामी हुँदा उपचार गर्ने र आफ्नो जागिरे जीवन सकिसकेपछिको सामाजिक सुरक्षाको कुरामा पनि हैन, सोसियल सेक्युरिटी, सोसियल प्रोटेक्सनको कुरामा पनि केही समस्या छन्। त्यसले गर्दा भ्रष्टाचार बढेको छ भन्ने कुरामा म केही सत्यता देख्छु। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ सबैभन्दा चाहिने कुरा भनेको चाहिँ के हो भने यो जोखिम के कारबाहीको जोखिमबाट मलाई हुने हानि चाहिँ बढी हुनु पर्यो। यदि उदाहरणलाई कुनै व्यक्ति भ्रष्टाचार गरेको छ, उसले भ्रष्टाचार गरेर हुने लाभ भोलि कारबाहीभन्दा आजको भ्रष्टाचारबाट हुने लाभ चाहिँ बढी छ भनेदेखि त उसले त त्यो जोखिम लिएरै भ्रष्टाचार गरिरहने हुन्छ नि त। त्यही भएर राम्रो सेवा सुविधा दिने, तर त्यो सेवा भ्रष्टाचार गरेको एउटा बलियो कानुनी र संस्थागत प्रावधानहरू भनौँ न त्यो सबलीकरण गर्दै लैजाने अनि भ्रष्टाचार भएको थाहा भनौँ न त्यसलाई चाहिँ तुरुन्तै कारबाही गर्न सक्ने यो खालको एउटा खालको सिस्टम डेभलप हामीले निर्माण गर्न सक्ने हो भनेदेखि भ्रष्टाचार गर्नुभन्दा भ्रष्टाचार गर्दाको लाभभन्दा भ्रष्टाचार गरेर हुन सक्ने हानि चाहिँ अलि अलि बलियो बनाउने हो भनेदेखि त्यसको जोखिम चाहिँ बढी बनाउने हो भने यो घटाउन सकिन्छ। त्यही भएर तपाईँले भन्नुभयो त्यो अघिको उदाहरणमा म सहमत छु। अहिलेकै आजको दिनको सार्वजनिक सेवामा जो कार्यरत कर्मचारीहरू वा अरू कोही हुनुहुन्छ यो असाध्यै न्यून छ। यसले खासमा गुजारा पनि चल्न सक्ने राम्रोसँग छैन। त्यही कारणले मैले त धेरै ठाउँ भनेको छु यो करिब करिब ओपन सेक्रेट हो भ्रष्टाचार भन्ने कुरा, सबैलाई त एउटै बास्केटमा राख्नु हुँदैन, तर त्यो देखिन्छ। तर यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा छ कि सर, जस्तो बरु निजामती सेवा वा अरू कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको त एउटा गुजारा गर्नको लागि नियमित रूपमा तलब आइरहेछ। कैयौँ यस्तो मान्छेहरू हाम्रो समाजमा हुनुहुन्छ जो चाहिँ कुनै पनि सार्वजनिक पद पनि लिएको छैन, कुनै पनि बिजनेस पनि छैन, कुनै पनि नियमित आम्दानीका स्रोत छैन, तर त्यो मान्छेको चाहिँ जीवनशैली हेऱ्यौँ भनेदेखि चाहिँ झन झन त्यो के भन्ने लेभियस खालको छ होइन, विलासीपूर्ण छ। भनिसकेपछि त हाम्रो समाजसँगै काहीँ न काहीँ भ्रष्टाचारको कारणहरू जोडिएका छन्। त्यही भएर यो सबै कुरालाई समग्रमा हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई।
कतिपय सन्दर्भहरूमा प्रसङ्ग आउँछ नि, भ्रष्टाचार मौलाएर त्यसलाई बेलैमा नियन्त्रण गर्न सकिएन भने मुलुक नै ध्वस्त हुन्छ भन्ने खालका कुराहरू आउँछन्। अस्ति भर्खर जेनजी आन्दोलन भयो, कतै यही कुरा नेपाल उदाहरण बन्ने त होइन?
एकदमै महत्त्वपूर्ण कुरा हो यो कि भ्रष्टाचार भन्ने कुराको चाहिँ एउटा अघि मैले अलिकति थप्न मन लाग्यो मलाई, भ्रष्टाचारको रुख चाहिँ उल्टो हुन्छ भनिन्छ होइन, जरा माथि अनि हाँगा बिगा तल। हामीले हाँगा मात्रै काटेर त्यो रुख मर्दैन, भ्रष्टाचार रूपी रुख चाहिँ मर्दैन, किनभने जरा माथि हुन्छ। ठुला बलिया मान्छेहरू, धेरै अधिकार भएको, धेरै स्रोतलाई परिचालन गर्ने व्यक्तिहरू बढी भ्रष्ट हुन्छ, संसारकै अनुभवबाट त्यही देखिन्छ। त्यही भएर मलाई एउटा के लाग्छ भने हामीले भ्रष्टाचारलाई यदि समयमै नियन्त्रणका भनौँ न एउटा मेकानिजमहरू सबलीकरण गर्दै यसलाई घटाउन सकेनौँ भने चाहिँ स्टेट फेल्ड नै हुन्छ। त्यसका धेरै उदाहरणहरू छन् होइन। जस्तो हाम्रैमा पनि तपाईँले हेर्नु भने हामीसँग स्रोत धेरै कम भएको पनि होइन, हामीसँग स्रोत त अलिकति छ, कुनै न कुनै रूपमा बजेट तपाईँले हेर्नुभयो भने कैयौँ ठाउँमा रोडहरू बनिरहेका छन्, तर रोड आज बन्छ भोलि भत्किसकेका हुन्छ। त्यो बजेट नभएर होइन नि त, त्यसको चाहिँ त्यहाँ त्यसको व्यवस्थापनमा समस्या छ, त्यसमा सुशासनको समस्या छ, त्यसमा गुणस्तरमा समस्या छ।
गुणस्तरको कुरा।
ती सबै कुरा फेरि कहाँ गएर जोडिन्छ? भ्रष्टाचारसँग गएर जोडिन्छ। त्यही भएर मलाई नै एउटा के लाग्छ भने यदि समयमै अहिलेको जस्तो भ्रष्टाचारको जुन एउटा डरलाग्दो त्यो गति छ यसलाई नियन्त्रण गर्न सकेनौँ भने चाहिँ त्यसले देशलाई असफल पार्न सक्छ। त्यो असफल पारेका त संसारमा धेरै उदाहरण छन्। जस्तो हामीले नजिकैको अफगानिस्तान हेऱ्यौँ भने देख्यौँ नि त होइन, त्यत्रो 20 वर्ष अमेरिकाले सपोर्ट गरेको सरकार चाहिँ तालिबानको सामु एकै दिन ढल्यो। किन ढल्यो त भन्दा त्यो बेलामा त्यहाँ धेरै अध्ययनहरू भएको छ। ती अध्ययनहरूको निष्कर्ष के छ भने त्यो बेलामा सबै कुरामा त्यो तत्कालीन शासक चाहिँ एकदमै भ्रष्ट थिए। त्यो भ्रष्टाचारको कारणले उनीहरूले हतियार किन्ने भने त्यो पनि किनेनन्, उनीहरूले के जे गर्ने भनेको थियो त्यो सबै नगरिकन उनीहरूले अनियमितता गरेको कारणले गर्दा चाहिँ त्यो ढल्यो भन्ने लाग्छ र कोल्याप्स भयो एउटा सिस्टम नै होइन। त्यही कारणले नेपालमा पनि त्यो जोखिम छ। अस्तिको जेनजी आन्दोलनले त्यसलाई एउटा किसिमले सडकमा ल्याइदियो कि देशमा सबभन्दा बढी अहिले जुन मान्छेलाई, मेरो पुस्तालाई, जेनजी पुस्तालाई चाहिँ रिस उठाउने, एङ्गर बढाउने चाहिँ एउटा कारण भनेको चाहिँ देशमा बढ्दो भ्रष्टाचार हो, भ्रष्टाचारकै कारण सृजित भएको आर्थिक असमानता हो, अनि बेरोजगारी समस्या हो, त्यसपछि राजनीतिमा पुस्तान्तरण रोकिने कुरा हो भन्ने लगायतका सवालहरू लिएर जुन आउनुभयो त्यसले चाहिँ एउटा पनि के देखाएको छ भने यो देशमा भ्रष्टाचार चाहिँ एकदम डरलाग्दो भइसकेको छ, त्यसलाई समयमा नियन्त्रण गर्न सकेनौँ भने चाहिँ तपाईँले भन्नुभएको जस्तै त्यो स्टेट फेल्ड हुन सक्ने सम्भावना देखिन्छ।
हामीले 2-3 वर्ष यताकै घटनाहरू हेऱ्यौँ भने अन्तर्राष्ट्रिय परिवेशमा लाजमर्दो अवस्था छ। हामीले नक्कली शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठायौँ। भिजिट भिसाको मानव तस्करीको कुरामा गृहमन्त्रीसम्मको नाम जोडियो, तत्कालीन गृहमन्त्रीसम्मको नाम जोडियो। अरू कैयौँ उदाहरण भए। प्रधानमन्त्री निवासको कम्पाउन्ड भत्काएर व्यक्तिको नाममा जग्गा लग्यौँ।
लाई हामीले नाम दियौँ।
यी सबै परिवेश हेर्दा जेनजीहरू सडकमा आए। यी सबै परिवेश त वयोवृद्धदेखि भर्खरका युवासम्मले सुनेका थिए। पाका मान्छेहरूले यो कुरा पचाए अथवा सुनेनन्। युवा नै तात्ने गरी सडकमा किन आउनु पर्यो, उनीहरू नै किन आए भन्ने एउटा प्रश्न हुन्छ नि।
स्वाभाविकैले नेपालकै इतिहास हेर्छौँ भने र संसारकै इतिहास हेर्छौँ भने विद्रोह कुनै पनि नयाँ विषयलाई लिएर विद्रोह चाहिँ गर्ने भनेको नयाँ पुस्ताले नै हो। जस्तो उदाहरणको लागि हामीले 1997 सालको राणा शासन विरुद्धको विद्रोह हेर्छौँ भने नि 22-23 वर्षको गङ्गालाल श्रेष्ठ शहीद हुनुभएको इतिहास हामीसँग छ। बीपी कोइरालाले 7 सालमा जुन राणा शासन विरुद्धको आन्दोलन गर्ने बेलामा त्यो करिब यही एजमा एउटा सानो उमेरमै उहाँले सुरु गर्नुभएको थियो। गृहमन्त्री पनि सबैभन्दा कम उमेरमा बीपी नै हुनुभएको, प्रधानमन्त्री पनि उहाँ नै हुनुभएको एउटा इतिहास हामीसँग छ। त्यसपछि तपाईँले हेर्नुहुन्छ भनेदेखि धेरै त्यस्ता आन्दोलनहरू हामीले हेऱ्यौँ भने ल अहिलेकै के अरे यदि त्यो झापा विद्रोहलाई हेर्छौँ भने केपी ओलीको उमेर कति थियो होला त्यो बेलामा होइन? माओवादीको बीजारोपण भएको जुन विद्रोहको सुरुवात थियो 42 सालमा पुष्पकमल दाहाल कति वर्षको हुनुहुन्थ्यो होला। त्यो भएर यो सबै कुरालाई हामीले यदि अगाडि राखेर हेर्छौँ भने विद्रोह गर्ने भनेको अहिले भइरहेको सवालहरूप्रति असन्तुष्ट हुने भनेको चाहिँ एउटा उमेर समूहको व्यक्तिहरू हो। 62-63मा तपाईँ हामी सबै सडकमा झऱ्यौँ। अहिलेको आन्दोलनमा त हामीले त एउटा किसिमले अर्कै अर्कै कुरा हामी स्वयं त सडकमा झर्न सकेनौँ। यसको मतलब विद्रोह गर्ने एउटा समय हुन्छ हरेकको, त्यो आक्रोश बढाउने एउटा समय हुन्छ त्यो र ती एजेन्डाहरू पनि हुन्छन्। त्यही भएर मलाई के लाग्छ भने स्वाभाविकै हो विद्रोह युवाले नै गर्ने हो। त्यो त्यही उमेर समूहका युवाले गरेको विद्रोह चाहिँ अलिकति त्यो बलियो हुने हो। त्योभन्दा उमेर पाका भइसकेकाहरूले गर्ने विद्रोहमा त्यति धेरै बल हुँदैन। यद्यपि यही समूह किन आयो त भन्ने बारेमा धेरै अध्ययनहरू त हुनै बाँकी पनि छ, कति भइरहेका पनि छन्। त्यसको पछाडिको ट्रिगर त सामाजिक सञ्जाल बन्द थियो होला, तर मूलत यो पुस्ता, इन्टरनेट पुस्ता जुन छ, यो पुस्ताले आफू जन्मेदेखि त्यही भ्रष्टाचार, त्यही विकृति, त्यही विसङ्गतिको बारेमा मात्रै सुन्दै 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 आयो। अनि अर्को कुरा के भयो भने आफ्नो आर्थिक अवस्था चाहिँ हामीले देख्दा देख्दै कयौँ देशहरू त निकै छोटो समयमा बने नि त होइन, धेरै छोटो समयमा आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सबै कुराहरूलाई त के भन्छ त्यसलाई सबलीकरण गर्दै लगे। तर हामी कहाँ नभइसकेपछि चाहिँ युवाहरूले विद्रोह गरे। यो विद्रोहलाई चाहिँ त्यो रूपमा लिनुपर्छ होला र सबै विद्रोहहरू युवाकै जोसमा आश्रित हुन्छन् जस्तो लाग्छ मलाई।
अब अन्त्यतिर पनि आइसकेका छौँ। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पहिले कैयौँ अन्तर्वार्ता र सार्वजनिक वक्तव्यहरूमा मुलुक भ्रष्टाचारले ग्रसित भयो, मुलुकमा भ्रष्टाचार व्याप्त भयो, यसलाई सुधार्नुपर्छ र इच्छा शक्ति हुने मान्छेले
4 दिनमा सक्छ।
सक्छ भनेर भन्नुभयो।
उहाँ आउनुभएको करिब 80 दिन जति भयो र जेनजीकै कतिपय प्रतिनिधिहरूले चाहिँ उहाँमाथि नै प्रश्न उठाएर यत्रो दिनमा किन काम नगरेको भनेर भन्छन्। उहाँको कार्यकालको मूल्याङ्कन अहिले गर्नु हतार हुन्छ कि जो गए पनि अहिलेको संरचना नै यस्तै हो, काम गर्न कठिन हुने हो?
उहाँको कार्यकालको मूल्याङ्कन गर्न हतार चाहिँ हुँदैन मेरो बुझाइमा, किनभने यो सरकारलाई एउटा निश्चित समय सीमा तोकिएको छ र यो सरकारको खास आयु नै 6 महिनाको भनिएको छ, जुन नियुक्ति हुँदाको पत्र राष्ट्रपतिज्यूबाट आएको पत्र हेर्ने हो भने। त्यही भएर त्यो मध्ये 3 महिना करिब हुन लागेको अवस्थामा हामीले आधी समयमा आएर मूल्याङ्कन गर्नु चाहिँ धेरै छिटो हुँदैन। यो ठिकै समय हो जस्तो लाग्छ, किनभने उहाँको कार्यकालको त करिब करिब आधीमा आइसकेका छौँ नि, जुन पत्र अनुसारको त होइन, उहाँलाई नियुक्ति हुँदाको पत्र 6 महिनाको कुरा गर्ने हो भने। तर मलाई एउटा के लाग्छ भने भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र यो कुरा चाहिँ कुनै भाषण गरेर मात्रै हुने कुरा होइन। यसले चाहिँ खासमा कानुनको सबलीकरणको कुरा गर्छ होला, यसले संस्थालाई सबलीकरण गर्ने कुरा गर्छ, यी धेरै कुराहरू छन्। यो कुनै एउटा व्यक्ति आएर मात्रै बदलिहाल्ने कुरा होइन, तर व्यक्तिको इच्छा शक्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई एउटा लाग्छ नि, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जस्तो भनौँ न आफ्नो क्याबिनेटको सम्पत्ति सार्वजनिक, क्याबिनेटका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नु भएको छैन, होइन? त्यो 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 पारदर्शिताको सुरुवात त हामीले सिङ्गापुरको उदाहरण हेर्छौँ भने त ली कुआन युले त आफ्नो ओथ लिने बेलामै सबै सबै कपडा सेतो लगाएर जानुभएको थियो सबैजना सदस्यले। अनि उहाँले के भन्नुहुन्थ्यो भने यो सेतोमा सानो दाग भयो भने पनि देखिन्छ, त्यस्तै हामीले सानो आर्थिक अनियमितता भयो भने पनि त्यो देखिन्छ, त्यही भएर हामीले चाहिँ यसमा ध्यान दिनुपर्छ भनेर उहाँले आफ्नो क्याबिनेटको मन्त्रीलाई भ्रष्टाचारको अभियोग लाग्यो, सुसाइड गर्यो, तर उहाँ भेट्न जानु भएन र त्यो जगमा सिङ्गापुर बनेको। भनेपछि चाहिँ मलाई एउटा के लाग्छ भने यो चाहिँ भन्नु र गर्नु फरक कुरा हो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूसँग अझै पनि समय छ, उहाँले विगतमा जे भनिरहनु भएको हो त्यो कुरो चाहिँ व्यवहारमा देखाइदिनु भयो भने सुशासनको एउटा जग बस्थ्यो, होइन? हामी उहाँबाट सबै कुरा परिवर्तन हुन सक्छ भन्ने अपेक्षा गर्दैनौँ। यो सबैलाई थाहा छ, 6 महिना भनेको निकै छोटो समय हो, तर प्रत्येक यात्राको पहिलो पाइला त सुरु हुनु पर्यो नि त, होइन? हामी पहिलो पाइला नै सुरु गरिरहेको छैनौँ कि भन्ने हो। र दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा मलाई के लाग्छ भने हामीले अहिलेको जुन नागरिक सरकार भन्यौँ, जोसँग चाहिँ हिजो हामीले चाहिँ धेरै किसिमको अपेक्षा, खास गरी आन्दोलनकारीदेखि लिएर सबैले एउटा नागरिकको तहबाट कुनै पनि एउटा त्यो हुन्छ नि त, कुनै कसैको भारी नबोकिरहेको एउटा सरकार हो, यसले गर्न सक्छ भन्ने एउटा थियो। तर यसले काम गर्न सकेन भने चाहिँ हाम्रो संरचनामा काहीँ समस्या छ भन्ने कुरा यसले देखाउँछ। व्यक्तिमा मात्रै केन्द्रित भएर हामीले जुन हिजो धारणा बनाइरहेको थियौँ, फलानु नेता फलानु नेता त्यसले गरेर भ्रष्टाचार नियन्त्रण भएर त्यसले सुधार गर्न सकेन भनिरहेको जुन हाम्रो एउटा न्यारेटिभ भाष्य निर्माण गरिरहेका थियौँ, अब चाहिँ त्यहाँ सँगै सोच्नुपर्ने के भयो भने त्यो मान्छे सँगसँगै सिस्टममा पनि केही कमजोरी रहेछ कि भनेर त्यो प्रणालीमा पनि फर्केर हामीले हेर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ।
उहाँहरूका कुरा सुन्यो भने आफ्नै दुःखहरू छन् भने जस्तो देखिन्छ। अख्तियार हेऱ्यो, हिजोका शासकहरूले नियुक्त गरेका आयुक्तहरू छन् भनेर भनेअनुसार काम गर्दैनन् भन्नुहुन्छ। अनि राज्य संयन्त्रमा हिजो नै फलाइएका हुर्काइएका व्यक्तिहरू छन्, कतिपयले असहयोग गर्छन् भन्ने कुराहरू आउँछ। फेरि सरकारले सोझै भ्रष्टाचारका मुद्दाहरू अथवा उजुरीहरू अनुसन्धान गर्न सक्ने कुराहरू पनि भएन। यस्तोमा गर्न सक्ने के हो त?
वास्तवमा मलाई के लाग्छ भने भ्रष्टाचार नियन्त्रणका तीनवटा कुरा हामी गर्छौँ होइन, प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ। खास गरी अख्तियारसँगको कुरा भनेको जुनसुकै सरकार आए पनि नियुक्ति कि आफ्नो मान्छे गर्नु पर्यो पकेटको, यदि होइन हामीले अर्को मान्छे जुन एउटा सिस्टमबाट लगेका छौँ भन्यो भने कुनै सरकारले भनेको अख्तियारले मान्ने होइन। अख्तियार त संवैधानिक आयोग हो नि त, त्यो सरकार अन्तर्गतको होइन, त्यो त संविधान अन्तर्गतको हो। भनिसकेपछि त्यसका आफ्ना कार्यप्रणालीहरू होलान्, त्यसको एउटा पद्धति होला र त्यो पद्धति र प्रणालीमा केही कमजोरी भयो भने त्यसलाई संसदले कारबाहीको दायराभित्र ल्याउनुपर्छ होला। त्यही भएर अब यतिखेर मलाई लागेको चाहिँ भ्रष्टाचार नियन्त्रणको प्रिभेन्टिभ र प्रमोटिभ काम गर्ने कुरा त खास गरी त्यो त हाम्रो अख्तियारको हुन त हामीले अख्तियारलाई त्यो जिम्मेवारी पनि दिएका छौँ, तर अख्तियारभन्दा बढी त त्यो कार्यकारी प्रमुखको जिम्मेवारी र दायित्व हो नि त। तपाईँले एउटा मात्रै हेर्नुहोस्, राष्ट्रिय सदाचार नीति 2074 सालमा मस्यौदा भएको छ, आजसम्म आएको छैन। करिब 3 महिना भयो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बनेको होइन र।
उहाँले ल्याउन सक्नुहुन्छ नि त, जुन मस्यौदा तयार भइसकेको छ त्यो ल्याउनको लागि त अख्तियारले के रोकेको त होइन होला नि त, वा अर्को हामीले उदाहरण दिए जस्तो कुनै एउटा सचिवले वा त्यसले मात्रै रोकेर त होइन होला नि त। अस्ति मुख्य सचिव बनाउने त उहाँकै पालामा बनाउनु भयो, अहिलेको मुख्य सचिव त उहाँकै हो नि त, क्याबिनेटको सदस्य सचिव त होइन। उदाहरणको लागि तपाईँले हेर्नु भने सम्पत्ति छानबिन गर्ने आयोगकै बारेमा उहाँ पनि त्यसमा मलाई लाग्छ विगतमा अलिकति त्यो प्रति सकारात्मक दृष्टिकोण राख्नुहुन्थ्यो। भनिसकेपछि त्यो आयोग बनाउने कुरा त अरूको क्षेत्राधिकारभित्र होइन नि त, त्यो त सरकारको क्षेत्राधिकारभित्रका कुरा हो नि त होइन। त्यही भएर मलाई के लाग्छ भनेदेखि अनि आफ्नो सबलीकरण गर्ने, इन्स्टिट्युसनल एउटा स्ट्रेन्थेनिङ गर्ने कुरा पनि फेरि सरकारले गर्ने हो। यस्ता कैयौँ कुराहरू, साना साना कुराहरू छन् जुन चाहिँ सुधारको एउटा रेखा कोर्नको लागि र एउटा आशाको किरण फैलाउनको लागि चाहिँ सम्भव हुन्थ्यो। त्यही भएर मलाई एउटा के लाग्छ भनेदेखि यी कैयौँ कुराहरूमा सुरुवातै हुन नसकेको कारणले चाहिँ अहिलेको क्याबिनेट, अहिलेको सरकारप्रतिको आलोचना हो। विगतका कुराहरू जुन लिगेसी बोकेर आइरहेका कुराहरूप्रति उहाँले कहिले पनि त्यसमा त्यति धेरै उहाँहरूप्रति औँलो ठड्डिँदैन। तर आज उहाँले 90 दिनभित्रमा के चाहिँ एउटा काम गर्नुभयो जुन कामले गर्दा देशमा सुशासन स्थापनाको लागि चाहिँ योगदान गर्छ भनेर मान्छेले प्रश्न गरे भनेदेखि उहाँले दिने चिज चाहिँ के हो भन्ने कुरा चाहिँ हामी खोजिरहेछौँ होइन। त्यो कुरा चाहिँ उहाँहरूले अहिलेको क्याबिनेटले गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
कुराकानीमा संस्थागत सुधार, भ्रष्टाचार नियन्त्रणको संस्कारको कुराहरू, अनुसन्धानको गुणस्तर अनि त्यसपछि सुधारको प्रयास लगायतका कुराहरू पनि गर्ने भनेका थियौँ। समय अभाव लगायतका कारणले चाहिँ सकेनौँ। फेरि कुनै सन्दर्भमा कुरा गरौँला। यहाँले महत्त्वपूर्ण समय दिनुभयो आफ्नो, त्यसको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। मैले केही यो खास गरी भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको आज त्यो दिवस पनि हो, यो दिवसको उपलक्ष्यमा भ्रष्टाचारको बारेमा केही कुराहरू राख्ने मौका पाएँ, त्यसको लागि धेरै धन्यवाद।